हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म निर्भीक नारायण भुर्तेल। दर्शक महानुभावहरू, विश्व यति बेला कोरोना भाइरस कोभिड-19 को कारण महामारीमा छ। नेपालमा पनि यसको संक्रमण बढिरहेको अवस्था छ। विशेषतः आज हामी लगभग 2 महिनाको अवस्थामा छौँ र यो कोरोना भाइरसले समग्र विश्वलाई आतंकित बनाइरहेको अवस्थामा स्याङ्जा जिल्ला पनि लकडाउन गरिएको छ र लकडाउनमा स्याङ्जा जिल्लाको समग्र अवस्था बारे हामीले यहाँहरूलाई बताइ पनि रहेका छौँ र यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। आज पनि हामी स्याङ्जा जिल्लाको समग्र अवस्था र स्याङ्जा जिल्लामा रहेर नेपाली काङ्ग्रेसले यहाँको अवस्थालाई कसरी निहालिरहेको छ र के के गरिरहेको छ भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेस स्याङ्जाका कार्यवाहक सभापति कुमार राना। कुमारजी, यहाँलाई स्वागत छ।
धन्यवाद निर्भीकजी।
यो महामारीको अवस्था छ, नेपाली काङ्ग्रेस स्याङ्जाले यति बेला के गरिरहेको छ?
अब यो महामारीको अवस्था तपाईँले जुन किसिमले उल्लेख गर्नुभएको छ, आज त हामीले अब धेरै दिन भइसक्यो, धेरै समय पनि भइसक्यो यो यसको परिस्थिति, यो परिस्थिति झेलिरहेको। अहिलेको मानव सभ्यतालाई नै एउटा चुनौती दिने गरी यो सभ्यताको एउटा त्रासदीपूर्ण अवस्था हामीले झेलिरहेका छौँ। यो अवस्थामा नेपाली कँग्रेस स्याङ्जा जिम्मेवारपूर्वक आफ्ना सम्पूर्ण तहहरूलाई, सबै समितिहरूलाई, आफू माताहतका भातृ संस्थाहरूलाई र आफू माताहतका सबै समितिहरूलाई क्रियाशील गराएर यो कोभिड-19ले सिर्जना गरेको समस्याका विरुद्ध जुझ्नका लागि र त्यसले सिर्जना गरेका समस्याहरूको समाधानका लागि आफ्नो तर्फबाट हुन सक्ने कुरा आफ्नो तर्फबाट, पार्टीले आफैले गर्न सक्ने कुरा आफैले र सरकारसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने कामहरू चाहिँ सरकारसँग कोअर्डिनेसन गरेर यति बेला जनताको सेवामा खटिरहेको छ नेपाली कँग्रेस।
अब लकडाउन भएको पनि आज 60 दिन भइसकेको छ होइन, हामी 2 महिनाको अवस्थामा छौँ। तपाईँहरू जति पनि ठाउँमा पुग्नुभयो अथवा तपाईँहरू जति पनि काम गर्नुभएको छ, स्याङ्जाको अवस्था हेर्दाखेरि खाद्यान्नको राहतको अवस्था वितरण गरिसकेका छन् स्थानीय तहहरूले। 1 महिना नहुँदै अथवा भनौँ 10-11 दिनबाट सुरुवात भइसकेको अवस्था थियो। पछिल्लो अपडेट के पाउनु भएको छ? स्याङ्जा जिल्ला साँच्चीकै अब यो कोरोना भाइरसबाट बच्नको लागि लकडाउन त गरिएको छ, तर यो भोकमरीबाट बच्नको लागि स्थानीय तहहरूले दिएको राहत पर्याप्त मात्रामा छ अथवा के भेटाउनु भएको छ तपाईँहरू हिँड्दाखेरि जुन सचेतना दिँदाखेरि?
होइन, अब यसले सिर्जना गरेको समस्याले सबै भविष्यका निमित्त हामी सबैलाई चुनौती त छँदैछ, तर आजका मितिसम्म स्याङ्जामा भोकमरी लाएर कोही मान्छे मरेको छैन, मर्दैन पनि। यो जिम्मेवारपूर्वक यहाँका पार्टीहरू, यहाँको स्थानीय सरकार, यहाँको प्रशासन, यहाँका सम्पूर्ण सामाजिक संस्थाहरू लागेका छन् र हामीले जिम्मेवारपूर्वक काम गरेकै कारणले आजका मितिसम्म पनि स्याङ्जामा पोजिटिभ केस देखिएको पनि छैन र हामी अहिले पनि स्याङ्जालाई सुरक्षित गर्ने क्रममा हामी लागिरहेका छौँ। अब दायित्व त नेपाली सबैको, विश्व सबै मान्छेको, यद्यपि जहाँ जहाँ जुन जुन क्षेत्रमा जुन जुन इकाइमा जिम्मेवारी लिनुभएको साथीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ खट्न सक्नुभयो भने यसलाई हामी नियन्त्रण गर्न सक्छौँ भन्ने हो। र अहिले स्याङ्जालाई हामीले एकदमै पूर्ण तयारीका साथ जुटिरहेका छौँ। जिल्ला प्रशासन कार्यालय यसमा जुटेको छ, जिल्लाका चाहिँ जनप्रतिनिधिहरू जुटिरहनु भएको छ र जिल्लाको सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले के भइरहेछ निर्भीकजी भने हामीले जुन निर्वाचन सम्पन्न गर्यौँ, नेपालको संविधान निर्माण गर्यौँ, संविधान निर्माण गरेर 3 तहको निर्वाचन स्थापित गरेर जुन स्थानीय तहको चाहिँ निर्वाचन गरेर जनप्रतिनिधिहरूलाई हामीले निर्वाचित गरेर जिम्मेवारी सुम्प्यौँ, त्यसले गर्दा यो समस्यालाई समाधान गर्नका निमित्त, यो समस्यासँग जुझ्नका निमित्त धेरै सजिलो भएको छ।
हजुर,
म कल्पना गर्छु कि स्थानीय तह नभएको भए अहिले हामीले कसरी कार्यक्रमहरू लैजाँदो रहेछौँ, कसरी चाहिँ यो समस्यालाई समाधान गर्ने थियौँ, त्यसकारण व्यवस्थापन कसरी गर्ने थियौँ।
व्यवस्थापन कसरी गर्नु?
त्यस कारणले गर्दाखेरि हामीले ठुलो राजनीतिक सङ्घर्ष गरेर यो चाहिँ जुन राजनीतिक व्यवस्था हामीले स्थापित गऱ्यौँ, अबका पुस्ताहरूका लागि राजनीतिक लडाइँ लड्न नपरोस् भनेर कम्तीमा पनि एक शताब्दीका निमित्त विश्वमा सबैभन्दा सफल भएको लोकतान्त्रिक परिपाटीलाई जुन हामीले स्थापित गऱ्यौँ, आज गर्व गर्न मन लाग्छ र एउटा सन्तोष पनि गर्नुपर्ने ठाउँ, गर्न पुग्ने ठाउँमा हामी छौँ।
त्यसकारण नेपाली कङ्ग्रेसले त यो संसदीय व्यवस्था जनताको प्रतिनिधित्वबाट शासन गर्ने व्यवस्थाका निमित्त नै लडेको हो। त्यही कारणले गर्दाखेरि आज कङ्ग्रेसले गर्व गर्ने ठाउँ पनि छ। त्यति मात्रै होइन, सबै नेपाली जनताहरू यसमा सहमत छन्। यो परिपाटीमा सहमत भएको हिसाबले आज सबैलाई चाहिँ यो किसिमबाट समाधान जुन आज हामीले कोभिड-19 को समस्या झेलिरहेका छौँ, जनताका प्रतिनिधिहरूले जुन हिसाबले एक्टिभली काम गरिरहनु भएको छ, सङ्घीय सरकार र प्रदेश सरकारको त्यस्तो तताकुता केही देखिँदैन। यत्रो चाहिँ त्रासदीपूर्ण के अरे चाहिँ सङ्कटलाई पनि एउटा चमत्कारिक हिसाबले सम्बोधन गर्नुपर्ने र एउटा चाहिँ राहतको महसुस गर्नुपर्ने, अतालिएको समाजलाई एकछिन भए पनि थमथमाउनु पर्ने त्यस्तो खालको देखिन्छ। तर स्थानीय चाहिँ निकायहरू जुन हिसाबले लाग्नु भएको छ, स्थानीय प्रशासन, स्थानीय राजनीतिक पार्टीका साथीहरू, स्थानीय मान्छेहरू चाहिँ अब तपाईँहरू जस्तै सञ्चारकर्मी सबैको जुन सहकार्यका साथ हामी चाहिँ कोभिड-19सँग सङ्घर्ष गरिरहेका छौँ र स्याङ्जा जिल्लामा यो सङ्घर्ष आजको मितिसम्म सफल छ र हामी त्यही हिसाबले लागिरहेका छौँ।
जस्तै स्थानीय तहले गर्नुपर्ने जति पनि कामहरू छन् ती कामहरू चाहिँ अहिले पर्याप्त मात्रामा गरिरहेका छन् अथवा जस्तै मैले भन्नुपर्दा जुन क्वारेन्टाइनका कुराहरू हुन्छन् होइन, र सीमा लकडाउन, सीमामा सिलका कुराहरू छन्, लगायत अन्य औषधि उपचारका कुराहरू हुन सक्छन्, यी सबै कुराहरू हेर्दाखेरि पर्याप्त मात्रामा गरिरहेका छन् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, पर्याप्त त केही पनि छैन। हामीले थाहै नभएको समस्या हामीसँग आयो होइन। न सरकारले यस्तो किसिमको समस्याको कल्पना गरेका थियो, न हामी मानिसहरूले कुनैले कल्पना गरेका थियौँ, न यससँग कुनै कानुन छ, कुनै यस्तो खालको व्यवस्था छैन। हामीले अरू प्राकृतिक विपत्तिहरू भेटेका थियौँ, केही महामारी रोगहरूको सन्दर्भमा भेटेका थियौँ। अब यो कोभिड-19 को चरित्र पनि कस्तो छ भने थाहै छैन, यो भाइरसको चरित्र कस्तो भनेर पनि थाहा छैन। अगाडि तपाईँले सोधेको कुरामा मैले फेरि जोड्न चाहन्छु र अहिले सङ्कट जे हिसाबले परेको छ त्यसलाई जस्तो राहतको कुरा तपाईँले जोड्नु भएको थियो, हामीले जिल्लामा आवश्यक पर्ने राहत पनि एक चरण वितरण भइसकेको छ। त्यो पनि सबै साझा पार्टीहरूसँग कोअर्डिनेसन गरेर भएको छ। अब सरकारको प्रतिनिधित्व गरेका अब जहाँ आफ्नो प्रतिनिधित्व बढी छ त्यसमा थोरै धेरै चलखेल तलमाथि भएको होला, तर त्यस्तो खालको कमेन्टै गर्नुपर्ने खालको हिसाबले स्याङ्जा जिल्लामा चलखेल भएको मलाई लाग्दैन। र अर्को कुरा अब तपाईँले भन्नु परेको जिल्लालाई सुरक्षित गर्ने क्रममा जिल्लालाई चाहिँ नि तपाईँको सिल गर्नेदेखिबाट सबै कुराहरू जुन छन् यसलाई के छ भन्दा यसको चरित्र मैले के बुझेको छु भने यो कोभिड-19 को जुन भाइरसको चरित्रै के हो भन्ने थाहा छैन कि। जस्तो अहिले एउटा चाहिँ नेपालको ठुलो घटनाको चर्चा पनि छ कि टिचिङमा एकजना महिला चाहिँ सुत्केरी महिला बित्नुभयो, त्यसपछि उहाँको सम्पर्कमा आएका कोही मान्छेलाई पनि पोजिटिभ देखिएन भने अहिलेसम्म जुन हिसाबको चाहिँ यो सङ्क्रमणको जुन अथवा तरिका थियो त्यसको माथि शङ्का गर्ने, आशंका गर्ने थुप्रै ठाउँहरू आइपुगेको छ।
हो।
त्यस हिसाबले अब यो कोभिड-19 को स्टेज पनि के हो भन्ने खालको हुँदो रहेछ। यो कोरोना भाइरसको stage first stage second stage के लेभलमा जाँदाखेरि कस्तो हुने भन्ने छ। नेपालमा मृत्युदर ज्यादै कम छ, हुन त अहिले देखिँदा पनि कम देखिएको छ। परीक्षण पनि जुन द्रुत गतिमा हुनुपर्ने त्यो हुन सकेको छैन। आरडिटीले मात्रै नपुग्ने छ यसको होइन, PCR गर्नुपर्ने छ। अब त्यसको लागि किटहरूको राम्रो व्यवस्थापन गर्नुपर्ने छ। त्यस कारणले हामीले आवश्यक रूपमा आवश्यक मात्रामा यो के भन्दाखेरि परीक्षण गर्न नसकेको हुनाले पहिचान पनि हुन नसकेको भन्ने खालको एउटा सन्तास पनि छ। अर्को मानिसको साइकोलोजीमा दुईवटा कुरा परेको छ नेपालमा। एउटा चाहिँ नि यो रोग लागेपछि हामी समाजबाट बहिष्कृत हुन्छौँ भन्ने खालको हिसाबले, अथवा हामी एकदमै भनौँ न मानव समुदायभन्दा भिन्न ठाउँमा गएर बस्नुपर्ने अनौठो खालको अनुभूति भएको हुनाले मान्छेहरू रोग लुकाइरहेछ। अर्को एउटा कुरा के भन्दा यो रोग लागिसकेपछि मरिँदो रहेछ के भन्ने छ नेपालमा चाहिँ, झ्याप्पै नमरिँदो रहेछ, त्यस कारणले यसलाई भनिरहनु पर्ने, टेस्ट गरिरहनु पर्दैन भन्ने खालको छ, जसले हामीलाई थप चुनौती चाहिँ दिन्छ नै। हामी थप सचेत चाहिँ बन्नै पर्ने जरुरी छ। अब त्यति हुँदाहुँदै पनि हामी जुन अहिले नाकाहरू चाहिँमा जुन अहिले परीक्षण गर्ने होइन, विशेष गरी हाम्रो दुईवटा नाका हो, एउटा रामदी नाका हो र एउटा चाहिँ कुबिन्डे नाका। त्यहाँ चाहिँ अब जुन हिसाबले चाहिँ अस्ति हामीले जिल्लाको मिटिङमा भनेका छौँ, कुबिन्डे र रामदी नाकालाई प्रदेश, अब विशेष गरी कुबिन्डे नाकालाई चाहिँ जिल्लाले व्यवस्थापन गरे पनि यो के भन्छ रामदीको नाका चाहिँ प्रदेशकै नाका भएको हुनाले र महत्त्वपूर्ण नाका र फेरि हाम्रो चाहिँ दक्षिण भारतसँग जोडिएर आउने खालको नाका पनि भएको हुनाले त्यो सेन्सिटिभ एरिया हो। त्यस हिसाबले त्यसलाई चाहिँ अलिकति व्यवस्थित गरेर त्यहाँ चाहिँ हामीले कम्तीमा पनि आरडिटी गरेर चाहिँ ल्याउनुपर्छ र त्यहाँ अहिले भइरहेको पनि छ, त्यो विशेषमा भइरहेको पनि छ। अब नेपाली दाजुभाइहरू जो आफ्नो घर छ, आफ्नो चाहिँ अधिकार क्षेत्र हो नि, जस आफ्नो स्वामित्व भएको ठाउँमा आफ्नो परिवारका साथमा मर्न पाए पनि आफ्नो डाँडापाखामा मरौँ भन्ने खालको हुन्छ नि त, मर्नै परेछ भने त्यो हिसाबले जुन विदेशमा रहेका मान्छेहरूलाई अब फर्काउँदैन भनेर चाहिँ अब प्रधानमन्त्रीले भने जस्तो गरिकन त्यस्तो गैर जिम्मेवारी अभिव्यक्ति हामीले दिनु हुँदैन कि हाम्रा नागरिकहरूलाई सकेसम्म हामीले एउटा ल्याउने बाटो पनि भन्छ। एकैचोटि आउने पनि होइन नि, सबै एकैचोटि आउने सम्भव पनि छैन, तर आउनुभएका साथीहरूलाई चाहिँ अब आफ्नो आफ्नो गाउँपालिकामा व्यवस्थापन गर्ने गरी क्वारेन्टाइनमा राख्ने गरी उहाँहरू क्वारेन्टाइन बस्न तयार पनि हुनुहुन्छ र कतिपय त बाटोमा पनि क्वारेन्टाइन बसेर पनि आउनुभएको छ र उहाँहरूको परीक्षण पनि भएको छ, आरडिटी परीक्षण भएको छ, PCR सबैको सम्भव नहोला र आवश्यकता अनुसार गर्ने कुरा पनि भयो। त्यो हिसाबले गर्दाखेरि अब अहिले हामीले जिल्लामा सचेतता अपनाउँदै जिल्लाका जिल्लावासीहरूलाई पर्ने पिरमर्काहरूलाई समेत सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। एकरो लकडाउन पनि हाम्रो समस्या होइन र राहतलाई पनि अब हामीले रोजगारीसँग जोड्नुपर्छ।
केवल राहत भनेर राहत मात्रै दिने र बसेर खाने चाहिँ परिपाटीको विकास गर्नु हुँदैन, काम दिने अनि राहत दिने, त्यसो गऱ्यो भने जोगिन्छ।
यहीँनिर रोक्न चाहेँ मैले तपाईँलाई। जस्तै राहतकै कुरा गर्दा अहिले हामी कति सुरक्षित छौँ त म आउँछु नै। राहतकै कुरा गर्दाखेरि राहत त हामी 11 दिनबाटै हामी सुरु गरेका थियौँ, एक हप्ता भनौँ 11 दिनदेखि नै सुरु गरेको अवस्था थियो स्याङ्जा जिल्लामा भने अहिले त 2 महिना कटिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँहरू साँच्चीकै बुझ्दै जाँदाखेरि वास्तविक मजदुरहरूले पनि कतिपय ठाउँ नपाएको भन्ने कुरा पनि गुनासो आउँछ, भलै त्यो उहाँहरू खान नपाएर बस्नु परेको अवस्था छैन, तर के भेटाउनु भएको छ, मजदुरहरूको अवस्था के छ? नेपाली काङ्ग्रेस त अझ बढी फोकस नै गरेर हिँडिरहेको अवस्था, हिजोदेखि ल हामी जनताकै लागि हो अथवा भनौँ न बारीमा जो काम गर्छ उसकै लागि हो भनेर हिजो तपाईँहरू लड्दै आउनु भएको मान्छे होइन, आज चाहिँ के भेटाउनु भएको छ?
हो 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 होइन, मजदुरहरूलाई उद्धार गर्ने कार्य पनि हामीले सुरुमा त गऱ्यौँ होइन। अब पछाडि चाहिँ यो के छ भन्दाखेरि अब यो कोभिड-19 सेन्सिटिभ विषय भएको हुनाले राहतको कार्यक्रम पनि एकद्वार प्रणाली गर्ने भनेर स्थानीय पालिकाहरू मार्फत नै राहतको कार्यक्रमहरू गइरहेको छ होइन।
हो,
त्यसकारण एकद्वार प्रणाली गर्नुपर्छ भन्ने हिसाबले अब मजदुरहरू चाहिँ अहिले त्यस्तो ठुलो समस्यामा भएको मैले कहीँ देख्दिनँ। र मैले चाहिँ के पनि भनेको छु भने हाम्रो पालिका साथीहरू हुन त अब हामीले जुन राहत सुरुवात गऱ्यौँ, मलाई त्यतिखेर मैले भनेको थिएँ अहिले बेला भएको छैन राहतको, यो कस्मेटिक सर्भिस जस्तो भयो कि, जुन सर्भिस त सर्भिस, सेवा त सेवा हो, प्रावधान दिनु त पर्ने हो राज्यबाट प्रावधान, तर अलिक कस्मेटिककै भन्छ नि, अलिकति प्रचार भयो त्यस्तो त्यस्तो टाइपको कस्मेटिक चाहिँ भयो, निड बेसको भएन कि भन्ने कुरा भयो। अर्को हामी कहाँ जहिले पनि समस्या के छ भने रिसर्च बेसमा हामी गर्दैनौँ, के प्रब्लम हो भनेर फाइन्ड आउट गर्नु पऱ्यो नि त। त फाइन्ड आउट गर्न सजिलो छ नि त अहिले त, हाम्रो त युनिटहरू छ नि त, हामी त वडा छ, वडामा तपाईँको वडा के अरे टोल समितिहरू छ, टोलका मान्छेहरू टोलको चाहिँ यथार्थ चाहिँ समस्या त ल्याइहाल्न सक्छ नि। विदिन 2 आवरमा हामीले चाह्यो भने तपाईँको सम्पूर्ण एउटा पालिकाको इन्फर्मेसन आइहाल्छ, कसको घरमा चुलो बलेको छैन, के छ भने कसको घरमा चुलो, कसको घरमा चुलो बलेको छैन, साँच्चै कसको घरमा भकारीमा छैन, भकारी रित्तो छ होइन, अथवा 2-4 मुठी पनि चामल छैन भन्ने स्थिति त हामीसँग थाहा छ नि।
वास्तविकता के छ त भन्ने कुरा जानकारी लिन सकिन्छ। हो,
तर अब यो सरकारले दिन्छ भनेपछि चाहिँ लिइहाल्नुपर्छ भन्ने अर्को एउटा मानसिकता, हामी राज्यप्रतिको उदासीनता हामी आयो। किन भन्दाखेरि मध्ययुगीन तालमा राज्य भनेको शासकहरूको हो, जनताको होइन भन्ने खालको भन्यो नि त। 2007 सालबाट नै हामीले राज्य जनताको भन्ने खालको अभ्यास सुरुवात गरेको नि त। त्योभन्दा पहिला त राज्य भनेको शासकहरूको, राणाहरूको, राजाहरूको, हामी त रैती हौँ भन्ने खालको थियो नि त, राज्य मेरो हो भन्ने खालको थिएन नि।
अहिले त जनताभन्दा पनि नागरिक भइसकेको अवस्था छ,
हो, त जनताभन्दा पनि अहिले नागरिक भइसकेको छ, राज्य आफ्नो भन्ने थाहा छैन, हामीले जोगाउनुपर्छ, राज्य संरक्षण गर्नुपर्छ भन्ने छैन, अब राज्य लुट्नुपर्छ भन्ने मानसिकता छ कि तलबाट माथिसम्म। त्यसकारण यो किसिमको मानसिकता जनतामा पनि छ अथवा नागरिकमा पनि छ। अब राज्य सञ्चालन गरेका मान्छेहरूमा त देखिन्छ होइन। त्यस हिसाबले गर्दाखेरि राहत हामीले जुन टाइममा जुन किसिमको नेसेसिटी छ त्यो हिसाबले हामीले वितरण गर्नभन्दा पनि एउटा कस्मेटिक सर्भिस टाइपले गऱ्यौँ। त्यो हिसाबले चाहिँ हामीलाई के छ भने भविष्यमा अलिकति सङ्कट आउँछ। यद्यपि त्यो भयो, त्यति हुँदाहुँदै पनि फेरि समस्या नभएको चाहिँ होइन। अब जुन हिसाबले राहतको प्याकेजहरू गएको छ अथवा जसरी हामीले राहतलाई अगाडि बढाएका छौँ होइन, अब हजारौँको सङ्ख्यामा गएको छ होइन, एउटै पालिकामा 2000 3000को रेसियोमा चाहिँ राहतको कार्यक्रममा हामीले लगेका छौँ। अब त्यति धेरै आवश्यकता थिएन, एकदम यथार्थ भन्नुपर्दा थिएन। त्यसलाई चाहिँ अब भोलि हुनसक्छ, भोलि त हामीले के भन्दाखेरि कम्युनिस्ट रासन कमी नै चलाउनु पर्ने हुन्छ। एउटा टोलमा एक ठाउँमा खाना पकाउने, एक छाक मात्रै खाने, त्यसरी बस्नुपर्ने हुन्छ। जे जे टोलमा छ सबैजनालाई कलेक्सन गरेर ल्याउनुपर्छ नि, थपिँदैछ, महामारी थपिँदैछ, यसको त अनन्तकाल जान्छ नि यसको असर त।
महामारी त बल्ल थपिँदैछ।
यो सभ्यतालाई, सिङ्गो सभ्यतालाई नै असर गर्यो नि त। सारा कुराहरू ब्लकेज छन् नि होइन। जुन एउटा नियमित सभ्यताको प्रोसेसिङ थियो नि, अथवा त्यो प्रोग्रेस थियो, अथवा डेभलपमेन्टको एउटा प्रोसेस थियो, अगाडि बढिरहेको थियो होइन, एजुकेसनको एउटा पार्ट, रिसर्चको एउटा पार्ट, सबै पार्टहरू जुन अगाडि बढिरहेको थियो त ठप्प छ नि त। त्यसले त अब आउने सबै विश्वको अबको पछाडिको सबैलाई हिर्कायो नि, त्यसले त लामो समयलाई हिर्कायो नि। त्यसो भएको हुनाले त्यसपछि हामीसँग सङ्कट त अझै छन्, अनि सङ्कट मात्रै देखेर त भएन, अवसरहरू पनि छन् होइन। हामीले अब हाम्रो आफ्नो ठाउँमा आत्मनिर्भर बन्नु पर्दो रहेछ, आफ्नो ठाउँमा बस्नु पर्दो रहेछ, उत्पादनलाई हामीले जोड दिनुपर्छ, उत्पादनमा नियन्त्रण हामी बस्न के अरे आत्मनिर्भर बन्न सक्यौँ भने हाम्रो सङ्कटहरू अलिक सहज हुँदो रहेछन् होइन। हुन त अब मैले टन्न घरमा भगारीमा धान छ, अहिले कोभिड-19 मलाई नलाग्ने भन्ने होइन होइन, तर कोभिड-19 जुन हिसाबले संसारमा समस्या सिर्जना गरेको छ, तर कम्तीमा पनि अन्न छ, कम्तीमा पनि खाना छ भन्ने हिसाबले भयो भने मान्छेहरू चाहिँ के भन्दाखेरि एउटा आत्मविश्वास बढ्छ नि।
हो,
त्यो आत्मविश्वास छुट्टै एउटा तागत हो कि जसले हरेक खालका सङ्कटसँग मान्छेलाई जुझ्न सिकाउँछ, जुझ्न सक्ने बनाउँछ, सक्षम बनाउँछ। त्यसकारण अब अहिले त अब तपाईँको एउटा मैले बुझेको एउटा विकास चाहिँ के भएको छ, कोभिड-19को सुरु सुरुमा जुन किसिमको आतङ्क थियो नि, त्रास थियो नि, त्यो चाहिँ क्रमशः कम हुँदै गएको छ, रिजर्भ गर्दै गएको छ मान्छेले।
हट्दै गएको छ
साइकोलोजिकल्ली अब तपाईँको मानसिक रूपमा मान्छेहरू चाहिँ अब तयारी भएको छ कि कोभिड-19 पनि त्यति ठुलो छैन, यसलाई हामी सचेत बनाएर रोग जोग्न सक्छौँ भने। अर्को एउटा कुरा मैले तपाईँलाई बुझेँ, नेपाली समाजमा मात्रै होइन विश्वमा यसको सन्देश चाहिँ एउटा सामान्य मान्छे पनि पुग्यो, गजब चाहिँ त्यो लाग्छ मलाई चाहिँ।
हरेक नागरिकमा।
हामीले कत्रा कत्रा कुराहरूको सन्देश दिन खोज्यौँ, कत्रा कत्रा विषयहरूलाई हामीले ल्यायौँ, तुफानी विषयहरू उठाएर चाहिँ विश्वभरिका मान्छेहरूलाई चाहिँ सन्देश प्रवाह गर्न खोज्यौँ, तर त्यो पुगेको थिएन कि। तर मलाई एउटा एकदमै सकारात्मक के लाग्छ भन्दा अहिले कोभिड-19को बारेमा नजान्ने शुद्ध उच्चारण गर्न नसक्ने, कोरोना भाइरस भन्न नसक्ने मान्छे, पढ्दै नलेखेको, पढ्दै नपढेको बुढाबुढी सबैको ठाउँमा यसको चाहिँ बच्चासँग यसको सन्देश पुगेको छ।
बच्चादेखि वृद्धसम्म
ए ल है, अहिले विश्व चाहिँ कोभिड-19ले अथवा कोरोना भाइरसले चाहिँ एकदमै आतङ्क छ है, आतङ्कित छ भन्ने कार्यक्रम छ।
यो सन्देशको पार्ट त एकदमै भनौँ न पुग्नु पर्ने पनि थियो, जहाँ सचेतना पनि हुनुपर्ने थियो होइन।
त्यसैले त जोगिएको पनि छौँ हामी, त्यसैले जोगिएको पनि छौँ।
अब स्याङ्जाकै कुरा गर्दाखेरि झन्डै 2 करोड बराबरको राहत वितरण गरेको थियो। मैले यहाँलाई थोरै फोकस कहाँनिर गर्न चाहेँ भने 2 करोड बराबरको हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ।
हो
झन्डै 2 करोड बराबरको राहत पहिलो चरणमा, दोस्रो चरणको हामीले रिपोर्ट लेखेका दिएका खाद्यान्नमा मात्रै गर्नुभएको थियो, क्यास पनि होइन, उहाँले खाद्यान्नै वितरण गर्नुभएको थियो।
गरिसक्यौँ हो, पहिलो चरण हो, खाद्यान्नमा मात्रै भनौँ न, खाद्यान्नमै
सँगसँगै त्यही लेभलको मानौँ कोही 800 घरधुरी हुनुहुन्छ भने 10 लाखसम्म अथवा कोही 800 घरधुरी हुनुहुन्छ भने 18 लाखसम्मको एउटा रकमको डाटा पनि हामीसँग प्राप्त छ।
कहीँ
मैले यो गाउँपालिका भन्न चाहन्न यहाँ।
ठिक छ, ठिक छ,
यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसहरूले भनौँ न तपाईँहरूले खबरदारी त गर्नु भएको छ होला, हेर्नु पनि भएको छ होला, अथवा भनौँ 800 घरधुरीमा त्यही किसिमको राहत बाँड्दाखेरि 10 लाखमा पुग्छ भने 800 घरधुरीमा त्यही किसिमको राहत बाँड्दाखेरि 18 लाखको जुन तलमाथिको रेसियो देखिया छ।
रेसियो देखिया छ।
यस्ता विषयहरूलाई खोजी गरेर अथवा भनौँ न समग्र इस्युहरूलाई स्याङ्जाको विकासकोदेखि लिएको इस्युहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसले खोजी नीति चाहिँ कतिको गर्छ
एउटा सबैभन्दा महत्त्वपूर्ण के छ भने निर्भीकजी, यो नियत हुन्छ नि मान्छेको, त्यो तस्बिर खिच्न सकिँदैन कि होइन। परिस्थिति के हो हामी देख्छौँ, मनस्थिति के हो हामी देख्दैनौँ होइन।
बुझ्न सक्दैन।
अब त्यो परिस्थिति अनुसार राक्षसी मनस्थिति देखाउँछ भने त्यसको औषधि उपचार केही छैन कि। मलाई के लाग्छ भन्दाखेरि यति बेला कुनै मान्छेलाई, अब मानौँ न कुनै एउटा गाउँपालिकाको अध्यक्षलाई समातेर कारवाही गरौँ, धेरै कुराहरू रोकिन्छ, पुग्ने सर्भिसै पुग्दैन, सर्भिस डेलिभरीको प्रब्लम छ होइन। त्यसो भन्दैमा कारवाही गर्नै हुन्न भन्ने कुरा होइन, तर यस्तो सङ्कटमा पनि तपाईँको करप्सन गर्न चाहने मानसिकता चाहिँ के हो भन्ने कुरा मलाई चाहिँ गजब लाग्छ कि। भएको छ करप्सन, तपाईँले भने जस्तै करप्सन भएको छ।
यो बेला
म आज यही कार्यक्रम मार्फत हामीले भनेका छौँ, खबर गरेका छौँ, हाम्रा सबै पार्टी तहलाई हामीले परिचालन गरेका छौँ र हाम्रो पार्टी तहका साथीहरूलाई हामीले चाहिँ त्यहाँ सहभागी गराउनु।
मतलब यहाँहरू स्वीकार गर्नुहुन्छ
उहाँ एउटा चाहिँ के छ भन्दाखेरि अहिलेको चाहिँ यो के भन्छ यो के अरे राहत वितरणमै पनि तपाईँको चाहिँ नि जुन कार्यविधि बनेको छ त्यसमा चाहिँ सबै पक्ष, सबै मतलब समाजका सबै पक्षहरूलाई सहभागी गराउने, पारदर्शी बनाउने भन्ने छ होइन।
प्याकेजहरू
अब सुरु सुरुमा त फोटोसोटो पनि खिचेर हालेँ, मैले भनेको थिएँ सुरु सुरुमा फोटो खिचेर हालेँ, मेरो पहिलो इन्टरभ्यूमा यो फोटो खिच्ने काम चाहिँ बन्द गर्नुपर्छ भने त्यसको पछि त त्यो आचार संहिताभित्रै आयो, किन गरिबीको धज्जी उडाउनु हुँदैन नि, फलानु मान्छेले खान नपाएर खानु मागेको रहेछ भन्ने खालको है।
हो,
अर्को कुरा चाहिँ मेयर साहबहरू मान्छेहरूले पनि अब तपाईँको 2 वर्ष सुन्नु न, मैले भने 2 वर्षसम्मको मेयर भइसकेपछि आफ्नो गाउँ आफ्नो पालिकामा भोकमरी रहेछ भन्ने कुरा जानकारी रहन्छ।
एक एक केजीको चामलहरू लिएर जाने कुरा पनि भयो।
भोकमरीको राज के अरे भोकमरीको चाहिँ राहत वितरण त तपाईँको कोभिडमा मात्रै हो र।
3 वर्ष भनौँ न,
मेरो देश मेरो नगरपालिकाको नागरिक भोको नहोस् भन्ने कुरा त कम्तीमा त सोच्नु पऱ्यो नि, हो कि होइन भन्नुहोस् त। अरू छोडिदिनुहोस्, रोजगारको कुरा, अरू सेवा, अरू अरू कुराको पट होला, तर भोकै रहेछ भन्ने कुरा त महत्त्वपूर्ण कुरा हो नि अहिलेको सन्दर्भमा, आजको दुनियाँमा होइन। कोभिड-19 आउँदा भोक देखिने, नआउँदा भोक नदेखिने त होइन नि। त्यसकारण मैले टाइम भएको छैन है भनेको, तपाईँको अब ठुलो सङ्कट छ मैले भनेको, तैपनि अब फेरि एउटा अब प्रदेशले पनि ल राहत वितरण भनेर पैसा हालिदियो, ल स्थानीय पालिकालाई भनेको छ, अनि जनताहरू पनि त्यही हिसाबले ल है नागरिकहरू पनि बसेर आशा पाउनु। अनि त्यो जुन किसिमको चाहिँ नि त्यसमा पनि तपाईँको जुन भ्रष्टाचार गर्ने तपाईँको जुन किसिमको नियत देखिएको छ, केही गाउँपालिकाले उदाहरणीय कामहरू पनि गर्नुभएको छ, प्रशंसनीय काम गर्नुभएको छ। केही पालिकाहरूको चाहिँ नि अब मोडल पनि प्रस्तुत भएको छ नेपालमै, तपाईँको केही नगरपालिका देखिन पाएको छ, देखिन पाएको राम्रो कामको लागि खट्नु भएको छ।
अहिले देख्न पाइहाल्छ कतिको राम्रो काम गरेछ।
गाउँपालिकाको अध्यक्षहरू चाहिँ नगरपालिका मेयर अब मेयरहरू सबै जनप्रतिनिधि खट्नु भएको छ। तर त्यो नियत खराब भएको मान्छे कहाँनिर यही सङ्कटमा चाहिँ कहाँनिर आफूलाई त्यो आफ्नो चाहिँ स्वार्थ लुट्न पाइन्छ अथवा दुई चार पैसा कमाउनु पाइन्छ भन्ने हिसाबले लाग्यो। हाम्रो राज्यको चरित्र पनि हो कि यस्तो खालको। हामीलाई आज कुन पार्टीको प्रतिनिधित्व छ भन्ने कुरा ठुलो कुरा होइन कि मैले अहिले भन्छु, काङ्ग्रेस सरकारमा छ, कम्युनिस्ट सरकारमा छ, नेकपा सरकारमा छ, त्यो होइन। हामीले त चाहेको त व्यवस्था हो होइन, एउटा सुन्दर राष्ट्र हो, चाहिँ एउटा विकास हो होइन, होइन र?
हो, सबैको लक्ष्य त एउटै हो,
त्यो हो नि त हामीले खोजेको त, सबैको लक्ष्य त त्यो हो नि, त्यहाँ जाने हो नि त। त्यसकारण अयोग्यताको पोलिटिक्सले पनि यो समस्या छ। योग्यताको पोलिटिक्स हामीले सुरुवात गर्ने, योग्यताको पोलिटिक्स गर्ने मान्छे छैन अहिले। त्यसकारण अयोग्यताको पोलिटिक्स र खराब नियत र चरित्र भएका मान्छेहरू चाहिँ प्रतिनिधि भइसकेपछि त यो करप्सन हुन्छ। करप्सनलाई टोटल्ली रोक्नका लागि त स्कुलिङै राम्रो हुनु पऱ्यो नि, पोलिटिकल स्कुलिङ सुरुवात पोलिटिकल स्कुलिङ राम्रो हुनु पऱ्यो नि त।
सुरुवातदेखि नै हुनु।
पोलिटिकल स्कुलिङ खराब छ।
काङ्ग्रेसमा चाहिँ कस्तो छ स्कुल त्यसो भए?
होइन, हाम्रो पार्टी धेरै पुरानो पार्टी हेर्नुहोस् होइन, नेपालको धेरै ठुलो पुरानो पार्टी। फेरि हामी मास बेसको पार्टी पनि हो। क्याडर बेसमा हामीलाई एकदमै कोठा बन्द कोठामा राखेर तपाईँको चाहिँ गायत्री मन्त्र घोका जस्तो, कौमुदी व्याकरण घोका जस्तो, सूत्र पकाए जस्तो गरी पढाउने होइन। हामी त विश्व परिवेशलाई हेरेर आकलन गरेर त्यसका विश्लेषण गरेर अनि आफ्ना राजनीतिक मुद्दाहरूलाई चाहिँ नि जनताको बिचमा प्रस्तुत गरेर आफूलाई स्थापित गर्ने पार्टी हो। हिजोबाट त्यही भयो, आजका मितिसम्म पनि छ। त्यसकारण राजनीतिक प्रदूषणबाट कँग्रेस पूर्ण मुक्त छ भन्ने पनि होइन, तर चरित्रका हिसाबले कँग्रेस राम्रो छ। किनभने आफ्नो हिसाबले चाहिँ चरित्रका हिसाब भने के हो भन्दाखेरि प्रगतिवादी चरित्र राख्ने, स्वच्छन्दताको कुरा गर्ने, आदर्श आचरणका कुराहरू गर्ने, तर खत्तमै व्यभिचारका कामहरू गर्ने, व्यभिचार कामहरू गर्ने हिसाबले त काम चल्दैन। तर कँग्रेस
अथवा भनौँ काम बोले अनुसारको कामै नगर्ने।
कामै नगर्ने त्यो किसिमले छ। तर कँग्रेस त जे जनताका बिचमा भनेको छ त्यही काम गरेको छ होइन। आजका मितिसम्म त कँग्रेस हुनलाई गर्व छ नि त। नेपालको सन्दर्भमा यतिको ठुलो ऐतिहासिक आन्दोलनहरूको नेतृत्व गर्यो, विश्वका कुनै पार्टी नै छैन त्यस्तो जुन कङ्ग्रेसले गरेको छ। तीनवटा ठुला ठुला आन्दोलन नेतृत्व गर्यो, देशलाई निर्णायक मोडमा पुर्यायो, अभिभावकको भूमिका निर्माण गर्यो। अहिले कम्युनिस्टहरू सरकारमा हुनुहुन्छ, विधि प्रक्रिया हाम्रो हो, उहाँहरूलाई हामीले चाहिँ त्यहाँ विधि प्रक्रियामा सहभागी गरायौँ, सहमत गरायौँ होइन। हामीले अतिवादी राजाहरूलाई, अतिवादी राणाहरूलाई पराजित गऱ्यौँ। अब फेरि अरू अतिवादीहरू निस्कन्छन् भने त्यो पनि पराजित हुन्छन्, जनताले पराजित गर्छ, त्यस्तो विषय हो। तर कँग्रेस एकदम जिम्मेवारपूर्वक, मैले भने जिम्मेवारपूर्वक देशका सबै समस्याहरूको समाधान गर्न, आउने सबै समस्याहरूको समाधान गर्न, यो त अब मैले अगाडि भने मानव सभ्यताका लागि यस्तो सङ्कट आउँछ भनेर सायद परिकल्पनै नभएको सङ्कट हामी कहाँ आएको छ। यस
मैले तपाईँलाई यहीँनिर रोकेँ है, सिङ्गो काङ्ग्रेसको कुरा गर्नुभन्दा पहिला मैले स्याङ्जाबाट जोड्न चाहन्छु होइन।
हुन्छ,
स्याङ्जा हिजो काङ्ग्रेस हेर्न कहाँ जाने भन्दा स्याङ्जा जाने भन्ने कुरा अब हामीले पनि सुन्छौँ होइन।
कङ्ग्रेस सङ्गठन हेर्न कहाँ जाने भन्दा हो
हिजो ठुला ठुला नेताहरूले पनि त्यही भनेको अवस्था थियो, सुनिन्थ्यो। र अहिलेको अवस्थालाई हेर्ने हो भने स्याङ्जा जिल्लाको काङ्ग्रेसको अवस्था के छ,
सुन्दर छ। हामी प्रतिनिधित्वमा चुक्यो होला होइन।
कसरी सुन्दर छ?
निर्वाचनमा के अरे सुन्नु,
जब जनताले तपाईँहरूलाई निर्वाचित नै गर्नु भएको छैन भने सुन्दर कसरी छ भन्न सकेला?
निर्वाचन हाम्रो विधि प्रक्रियालाई निर्वाचित गर्नुभएको छ, पात्रहरू फरक होला, प्रतिनिधित्व राजनीतिक पार्टी अर्को गयो होला, विधि प्रक्रियामा त हाम्रोमा हुनुहुन्छ नि
होइन, तर हिजो काङ्ग्रेसको पक्कड ठाउँमा त अहिले काङ्ग्रेस नहुँदा त केही न केही त छ, केही न केही त चुकियो होला नि त
होइन। काङ्ग्रेस सुन्नु, काङ्ग्रेसको चरित्र छ, काङ्ग्रेसको सिद्धान्त स्थापित छ, काङ्ग्रेसको सिद्धान्तले जितेको छ। केवल काङ्ग्रेसका मान्छेहरू प्रतिनिधि नभनेका नहुन्, त्यसकारण काङ्ग्रेसको भइसक्यो। अर्को कुरा, अर्को एउटा कुरा पनि म भन्दैछु, छैन विकनेस त छ नि।
होइन। त्यहाँनिर के कमजोरी छ कि भन्न खोजेँ मैले?
अब विकनेस छ के भन्दाखेरि नवीन विषयहरूमा, नूतन नूतन विषयहरूमा चरित्र आफ्नो एउटा राजनीतिक नेताले, राजनीतिक कार्यकर्ताले, राजनीतिक जिम्मेवारी लिएको व्यक्तिले आफूलाई नवीकरण गर्दै जानुपर्छ होइन। समाजमा उठेका नयाँ नयाँ मुद्दाहरू उठ्छन्। लोकतन्त्रको चार्मिङै त्यही हो नि, ब्युटी अफ डेमोक्रेसी भन्छ नि।
हो,
न्यू इस्युहरू चाहिँ उठिरहन्छन् होइन। जुन जुन न्यू इस्युहरू राइज हुन्छ त्यसमा चाहिँ आफूलाई नवीकरण गरेर त्यो विषयवस्तुमा ढालेर जनताहरूले नेतृत्व प्रदान गर्नु पऱ्यो नि। कँग्रेस एक खालले हिजो चाहिँ हामी लोकतन्त्रको लागि ल्यायो, त्यहीँनिर बस्यो, तर ल्यायो, सहमति गरायो सबै ठाउँमा। त्यो हिसाबले एउटा खास केही रूपान्तरण खोज्यो कि जनताले, केही नयाँपन खोज्यो कि जनताले, त्यो हिसाबले गयो होइन। र आज पनि फेरि अर्को कुरा के पनि भन्छु भन्दाखेरि बन्द राजनीति र खुला राजनीति फरक हुन्छ कि। बन्द राजनीतिमा अब कङ्ग्रेसप्रतिको प्रतिबद्धता अटुट हुने भयो, खुल्ला राजनीतिमा मान्छेहरूको चाहिँ राजनीति गरेर जीवनसँग जोडिन्छ, घाँस पास कपास रोजगार आदिसँग जोडिन्छ। आज जति पनि कम्युनिस्टहरू हुनुहुन्छ, तपाईँको 35 सालमा कम्युनिस्ट पार्टी बन्या हो होइन, हुन त 6 सालको कुरा छ, तर अब एमाले भन्दै यहाँ आउँदाखेरि ठ्याक्कै एमाले बन्या त तपाईँको 2046 सालको जनआन्दोलन पछाडि एमाले भन्ने पार्टी बन्या हो होइन। त्यतिखेरसम्म त तपाईँको गाउँघरमा कम्युनिस्ट ज्यादै कम देखिन्थ्यो, कङ्ग्रेसमा रिसाएका मान्छेहरू गएर कम्युनिस्ट भए
मैले भनिहालेँ, नेपालको आन्दोलन पछाडि जुन 62-63 को आन्दोलन पछाडि पनि स्याङ्जा जिल्लामा त्यति ठुलो प्रभाव नपरेको अवस्था थियो नि त।
होइन। त्यस हिसाबले गर्दा
हिजो काङ्ग्रेसकै कारणले यहाँबाट प्रतिनिधिहरू बन्नेका पनि चलन थियो।
थियो
तर अहिले आएर पछिल्लो समय तपाईँले भन्नुभएको छ जनताहरूले नयाँ नयाँ कुराहरू खोजे कि भन्ने विषयमा फेरि काङ्ग्रेसमा पनि नयाँ कोही खोजेका थिए पो, त्यो पनि त हुनसक्छ नि त, थिए कि।
हो त्यो पनि हुन्छ होइन। यस्तो छ, अब कङ्ग्रेस पार्टीमा साथी मान्छेहरूको विश्वास छैन भन्ने कुरा होइन, अलिकति व्यक्ति अहङ्कारहरू मौलायो होइन। अब पार्टी लामो समय सरकारमा बसेपछि विश्वको राजनीति चाहिँ के दिएको छ भन्दाखेरि नागरिकहरू प्रायः एन्टी गभर्मेन्ट हुन्छ कि, किनभने नागरिकको अपेक्षा चाहिँ ठुलो हुन्छ, गभर्मेन्टले त्यो सबै अपेक्षाहरू पुरा गर्न सक्दैन होइन। त्यसपछि कङ्ग्रेस पार्टी सरकारमा बसिराख्यो, त्यसपछि धेरै अपेक्षाहरू सम्बोधन गर्न सकेन। तर जे आज जे जति नेपालमा भएको काम छ त्यो त सबै कङ्ग्रेसले गरेको छ। त्योभन्दा पनि धेरै चाहियो नि त, धेरै खोज्यो नि त।
परिवर्तन त भइरहेको अवस्था छ।
धेरै परिवर्तन भएको छ नि। तपाईँको नेपालमा त भूगोल न थियो, नेपाल भन्ने एउटा भूगोल थियो कि सीमारेखा न थियो, राज्य कहाँ थियो र? नेपालमा राज्य थियो र राज्य व्यवस्था थियो र? 2007 सालभन्दा त नेपालको त भूगोल मात्रै थियो नि। कँग्रेस पार्टीको राजनीतिक कुरा मात्रै होइन नि, सामाजिक जागरणको अभियान कङ्ग्रेसले कति ठुलो गर्यो हेर्नुहोस् त। तपाईँको हाम्रो सामाजिक मुद्दाहरू आज पनि छन्, तर त्यो बेला बीपी कोइरालाकै विषयमा स्याङ्जा आउँदाखेरि दलितले खाना पकाएर खुवाएको बीपी कोइरालालाई, महिलाहरूलाई राजनीतिमा ल्याएको होइन। तपाईँको ठुलो सामाजिक जागरणको अभियान गरेको छ नि। त्यो बेला त ठुलो सामन्तवादको ठुलो एकदम के जगजगी थियो नि त, पुरा कब्जा उनीहरूले त्यस्तो खालको थियो। तर अहिले पर्सन अहिले त अब नि त त्यो इतिहासको एउटा पार्ट हो। हुन त फेरि साथीहरूले इतिहासको कुरा गर्यो भन्छ, जसो इतिहास छ इतिहासको कुरा गर्ने कि जेसँग जे छ त्यो कुरा गर्ने, नभएका मान्छेले के के
होइन, इतिहास त इतिहासलाई नहेर्ने हो भने त अगाडि बढ्न पनि गाह्रो होला होइन।
बन्न पनि सकिँदैन नि हो।
तर इतिहासलाई मात्रै यो थियो हामीले यो गरेका हौँ भनेर मात्रै त्यसलाई मात्रै टेकेर अब फेरि अवसर खोज्न त भएन नि
होइन, राजनीति अविच्छिन्न हो। तपाईँलाई मैले बुझेको छु कि निर्भीकजी, राजनीति एउटा अविच्छिन्न प्रक्रिया हो। राजनीतिक एक पुस्तालाई गरेर हुँदैन, एक वर्षलाई गरेर हुँदैन, एउटा सत्तालाई गरेर पनि हुँदैन। राजनीतिक पार्टीहरू एउटा अविच्छिन्न प्रक्रियामा सङ्गठनको चाहिँ बनाउँदै जानुपर्छ होइन। त्यस हिसाबले इतिहासले पाठ पनि सिकाउँछ हामीलाई, इतिहासले अवसर दियो, हामीलाई इतिहासले च्यालेन्ज गर्यो, वर्तमानले हामीलाई चुनौती दिएको छ। यो चुनौतीको सही सदुपयोग गरेर हामीले अवसर निकाल्नु छ, कँग्रेस पार्टीले अवसर निकाल्नुपर्छ। त्यो नेपाली जनताको पक्षमा, देश र जनताको पक्षमा हामीले एउटा अवसर सिर्जना गर्नुपर्नेछ। हामीले सबै उत्तरदायित्वहरू पुरा गरेका छौँ। नेपाली जनताको सबै खालको प्रजातन्त्रप्रतिको, जनताको चाहिँ नागरिकको सबको कुराहरू हामीले उत्तरदायित्व पुरा गर्छौँ। एउटा कुरा हामीले पुरा गर्नु थियो, एउटा समृद्ध राष्ट्र, विकसित मुलुक, खुसी एउटा हसिलो चाहिँ अहिलेकै सरकारले भने जस्तो समृद्ध राष्ट्र, सुखी नेपाली, समृद्ध नेपाल, त्यो हाम्रो एउटा त्यो जिम्मेवारी हामीले पुरा गर्नु छ।
अवस्थाको।
अब हामीले त्यो काम चाहिँ पुरा गर्नु छ। र हामीलाई अहिले वर्तमानले सबै हिसाबले के भनिरहेको छ भन्दा अब सत्ता कङ्ग्रेसकै हो है, कँग्रेस बाहेक अरूले नेपालमा सत्ता चलाउन जानेन भन्ने कुराको राम्रो चाहिँ के अरे प्रयोग नेपालमा भएको छ।
यहाँ
सत्तामा बस्दाखेरि पनि प्रतिपक्षकै भूमिका गर्ने कम्युनिस्टहरू, त्यो देखियो कि सत्तामा बसेको छ, सत्ता आफ्नै हो, तर भूमिका प्रतिपक्षको गर्ने। अहिले हामीलाई कहिले काहीँ भन्छ नि
त्यसो त सत्तापक्ष प्रतिपक्षले त्यति साह्रो भूमिका देखाउन नसकेर पनि त हो नि।
हामी प्रतिपक्ष होइन रहेछौँ कि, प्रतिपक्षको अभ्यासै नजान्ने, हामी सत्ता मात्रै चलाउन जान्ने। अब के छ भने अहिले मलाई होइन त्यसो होइन, मलाई अहिले भन्छ कि ए तपाईँको प्रतिपक्षको भूमिका देखिने के गर्ने, संसदमा बोल्ने हो, बोलेको छ होइन, जनताको पक्षमा संसदमा बोल्ने हो, संसदमा बोलेको छ, सरकारले गरेका नराम्रा कामहरूको विरोध गर्ने हो, राम्रा कार्यक्रमको समर्थन गर्ने हो, गरेको छ।
त्यसकारण तपाईँले अहिले जुन
तपाईँको खालि सडकमा आउने, तपाईँको चाहिँ आन्दोलन गर्ने, तोडफोड गर्ने भन्यो भने त हामीले अरूमा के फरक भयो त?
विषयवस्तु त हेर्नु त्यति मात्रै नभएर रचनात्मक प्रतिपक्षको भूमिका पनि त निभाउन सकिने अवस्था थियो नि त।
अनि गरेका छौँ त।
अहिले धेरै त देखिएको अवस्था छैन नि, त्यो केन्द्रको विषयवस्तु भयो है।
होइन, यो त विज्ञापनै त्यस्तो हिसाबले भएको छ कि कहाँ चाहिँ गरेको छैन कँग्रेस, कहाँ चुकेको छ कँग्रेस, कहाँ कँग्रेस शक्ति छैन। 3-4 जना मान्छे नेविसङ्घका मान्छेहरू अस्ति मानेश्वरमा कालो झन्डा देखाएपछि दुईवटा अध्यादेश फिर्ता भएन हजुर, भयो नि त। होइन, त्यसभित्रको ग्रुप के होला कसो होला, तर जनताको पक्षबाट बोलेको त कँग्रेस हो नि, जनताको पक्षबाट बोलेको त नेविसङ्घ, अध्यादेश फिर्ता भयो। गुठी विधेयक आयो, गुठी विधेयक आयो, त्यो राम्रो थिएन, नेपालको चाहिँ संस्कार संस्कृति परम्परा रीतिरिवाजको एउटा विरुद्धमा छ भनेपछि त्यसलाई हामीले त्यो विधेयकलाई क्यान्सल गर्यौँ होइन। अब तपाईँलाई अर्कै स्याङ्जाको सन्दर्भमा दुईवटा एउटा एकदम राम्रो अहिले उदाहरण छ, पछि जोडिहाल्ला होइन, कोभिड-19को एउटा समस्या छ अहिले स्याङ्जा नेपालको नक्साको सन्दर्भमा होइन, होइन
म आउँछु त्यतातिर, म आउँछु। त्योभन्दा अगाडि मैले काङ्ग्रेसकै कुरा गरिरहेको छु, लेखको नक्साको विषयमा जान्छु।
हो
अब तपाईँले भने जस्तो अध्यादेशको विषयमा नेवीसँग आयो नि त, सिंह पार्टीले त माथि नेतृत्वले नेवीसँग पठायो हो कि अथवा साँच्चीकै नेतृत्वमा रहेका नेताहरू त बोलेन।
होइन होइन किन हुँदैन होइन,
एमसिसीको कुरा हेर्दा पनि त्यस्तै छ। अहिले तपाईँहरू भनौँ न नेपाली काङ्ग्रेसले आफ्नो प्रतिपक्षको दर भूमिका खेल्नुपर्ने अवस्था त थियो त होइन र? अहिले जस्तै यही उसको विषयमा पनि आज मात्रै डाक्टर मिरेन्द्र रिजालको कुरा हेर्ने हो भने त उहाँले बल्ल प्रतिपक्षमा भए पनि हामी राष्ट्रको लागि छौँ भन्ने कुराले गर्दा नै अहिले पछिल्लो समय फेरि हाइलाइटमा हुने कुरा मात्रै देखिएको छ। त्योभन्दा अगाडि त त्यति साह्रै रचनात्मक कुराहरू त देखिएको छैन
अहिले होइन, एउटा कुरा सच्चाइ हाल्नु पऱ्यो कि निर्भीकजी, अहिले मिन्द्रजीले भन्नुभयो, डाक्टर साहबले भन्नुभयो, केन्द्रीय सदस्यले भन्नुभयो भन्ने मात्रै होइन, जनता र देशको पक्षमा त कँग्रेस त जहिले पनि छ नि, अहिले मात्रै हो र, जहिलेदेखि पार्टी बन्यो त्यसलेदेखि छ कि होइन।
होइन। त्यो त छ, मैले भनेको प्रतिपक्षमा देखिनुपर्ने दरहरू थियो नि त, यसरी नै थियो भन्न खोजेको।
हामीले सत्ता पक्ष थियौँ कि सधैँ, अहिले पनि हामी व्यवस्थाको सत्ता पक्ष हो कि, हामीले बुझ्नु पर्यो। हामी चाहिँ तपाईँको लेफ्टिस्ट होइन नि त, हामी त यो सत्ता पक्ष राइटिस्टै हो क्या, खालि प्रतिनिधि हामी नभएको मात्रै हो कि। कुरा चाहिँ के बुझ्नु पर्यो, हामी अहिले राजनीतिक, हामीले अहिले राजनीतिक रूपमा व्यवस्था परिवर्तनको लडाइँ लडेछौँ र होइन। हिजो हामी व्यवस्था हो के थियो, विकासको लागि लडेका छौँ।
विकासको लागि लडिरहेछौँ।
विकास त्यो त जसले गर्दा पनि होइन, विकास त गर्न सक्नु पर्यो, जसले पनि गर्दा हुन्छ नि। विकास गरेन, जनताको पक्षमा भएका सबै खालका भ्रष्टाचारका विरुद्ध कँग्रेस बोलेकै छ, सडकमा पनि बोलेको छ, सदनमा पनि बोलेको छ, यहाँ कुशासनका विरुद्धमा बोलेको छ, व्यथितिका विरुद्धमा बोलेको छ, राष्ट्रियतामाथि आएको आँचका विरुद्धमा बोलेको छ। केही संसदमा थोरै सांसदहरू मन्द धिमो भएको होला। ए कङ्ग्रेस बोल्दै बोलेन भन्ने चाहिँ अहिले म तपाईँको टेलिभिजनमा बोलिरहेको छु। म जस्तै 77 जिल्लाका सभापतिहरू उहाँ बोल्नु भएको छ, सबै बोल्नु भएको छ।
हजुर त बोलिरहनु भएको छ, हामीले बुझ्दा हेर्दा हजुर बोल्नु भएको छ। जस्तै जहाज काण्ड हेर्दाखेरि शेरबहादुर देउवामा गएर टुङ्गिएको अवस्था देखिन्छ होइन, अन्य अन्य कुराहरू हेर्दै जाने हो भने प्रतिपक्ष खोइ त भन्दै जाँदाखेरि भुइँ गएर टुङ्गिएको अवस्था हुन्छ नि त। जस्तै जग्गाको प्रकरणमा पनि काङ्ग्रेस आवाज उठाउँदै जाँदाखेरि फेरि गएर टुङ्गिएको अवस्था हुन्छ। यी समग्र विषयलाई हेर्दाखेरि साँच्चीकै केही कमजोरी भित्र त देखिन्छ कि भन्ने मेरो प्रश्न हो।
होइन, कङ्ग्रेसको केन्द्रीय कार्यालयबाट भएको केन्द्रीय कार्य समितिको बैठकले भ्रष्टाचारलाई कारवाही नगर भनेको छ। शेरबहादुर देउवा चाहिँ नि हरूले चाहिँ यो आएर मुछ्यो, यो विषयमा कुरा नउठा भनेको छ। विधि हेर्नु परेन।
सेलाइ हो नि त, सेलाइ हो नि त कुमारजी।
होइन, कहाँ सेलाउनु, कहाँ सेलाउनु, कसले सेलाएको छ? शेरबहादुर दाई आफैले चाहिँ भन्नुभएको छ मलाई पनि कारवाही गर्नुहोस्। कसले भन्छ कारवाही गर्नुहोस्? तपाईँ कोही मान्छेले भन्छ?
जब प्रधानमन्त्रीले रविन्द्र अधिकारी निर्दोष छन् भनेर जुन फोकिरहनु भएको छ प्रधानमन्त्रीज्यूले नै, त्यस पछाडि त आवाज त उठेको छैन, फेरि पछाडि काङ्ग्रेसले बारम्बार उठाएको छैन। मैले यी विषयलाई जोड्न खोजेको कि
होइन, काङ्ग्रेस सधैँ उठाएको छ। भ्रष्टाचारको मुद्दा अहिले पनि उठाएको छ, आज पनि उठाउँछ, भोलि पनि उठाउँछ। जनताको पक्षमा, राष्ट्रको पक्षमा आवाज, त्यसैका निमित्त काङ्ग्रेस पार्टी गठन भएको, त्यसैका लागि काङ्ग्रेस पार्टी निर्माण भएको, त्यसैको लागि यत्रो यत्रो ठुल्ठुलो आन्दोलन गरेको, स्थापित गरेको। कङ्ग्रेस पार्टीका मान्छेहरू नै अछुत छन् भन्ने किसिमको एकदमै जिम्मेवारीपूर्वक मैले त्यो भन्न नसकुला, तर छुत भने काङ्ग्रेसलाई पनि कारवाही गर्नुपर्छ। अब छन् भने कारवाही गर्नुपर्छ।
छन त छन्,
अनि राज्य त नि अविच्छिन्न प्रक्रिया, राज्यभित्र गएका मान्छेहरू त राज्यका चरित्रभित्र कहीँ न कहीँ कहीँ कुरा चुके होला नि, होइन?
धेरै हुन सक्छ।
काहीँ लुप होलहरू त जहाँसुकै हुन्छन् नि, जुलपुलहरू, तर नियतै के हो, होइन? नियत नै के हो भन्ने कुरा हुनुपर्ने। अहिले त कम्युनिस्ट सरकार त सत्ता हाम्रो हुन्छ, अहिले पछिन्जेलसम्म लुटिहाल्नुपर्छ भन्ने नियतै देखिन्छ कि, पुरा योजनाबद्ध ढङ्गबाट देखिन्छ कि।
यो
त्यो किसिमको भ्रष्टाचार कङ्ग्रेस पार्टीमा कहिले देखिएन। समीक्षा गरौँ न बसेर, अहिले बहस पनि होला, धेरैचोटि हामी सरकारमा पुग्यौँ, यो खालको भ्रष्टाचार देखिएन नि।
भ्रष्टाचार त बढिरहेको छ,
भ्रष्टाचार तपाईँको अहिले तपाईँको म बोलौँ, चिया पसलमा हुने सामान्य काङ्ग्रेस कम्युनिस्टको चाहिने कार्यकर्ताले पनि कुन प्रोजेक्ट कहाँ छ, कहाँ चाहिँ तपाईँको ठेक्का छ, कहाँ ठेक्कापट्टा छ, कहाँनिर खाएछ। म त धेरै देख्छु कतिका अलिअलि चल्दा फुर्ता मेयर अलिकति जनप्रतिनिधि अघि पछि लाएर हिँड्ने मान्छेहरू घर खाना खान्छन् कि होटलमा बढी खान्छन्? बढी त म त्यही देख्छु, घर खाना नखाएको कति दिन भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त
होइन, मैले यो आक्षेप लगाएको छैन, वस्तुस्थिति हो। स्याङ्जा बजारमा डेली देख्न सकिन्छ, स्याङ्जाली जनताहरू देखिरहेछन्। जीवनशैलीमा हेर्नुहोस् कति रूपान्तरण छ, त्यसको साथै अहङ्कार दम्भ पनि कति छ त्यो पनि हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि अघि मैले तपाईँलाई एउटा जोडिहालौँ, नेपाली कङ्ग्रेस स्याङ्जा अहिले प्रतिनिधित्वमा चुके पनि आगामी दिनहरूमा नेपाली कङ्ग्रेस स्याङ्जाको गौरवलाई, इतिहासलाई स्थापित गर्ने गरी हामी अगाडि बढेका छौँ।
मतलब संरचना त्यही अनुसार निर्माण गरिरहनु भएको छ अहिले।
संरचना एकदमै निर्माण तयार भएको छ, होइन?
कस्तो छ बलि, कतिको बलि पाउनु भएको छ?
एकदमै बलियो।
यहाँ त यहाँले त सिङ्गो काङ्ग्रेसले धानिरहनु भएको छ स्याङ्जाको
हाम्रो त सुन्नु न, प्रत्येक टोलमा हामीले टोल कार्य समिति बनाएका छौँ भने प्रत्येक टोलसम्म काङ्ग्रेसको प्रतिनिधित्व छ, हाम्रो मतदाताहरू छन्, हाम्रो चाहिँ के अरे टोल समितिसम्म तल्लो तहसम्म हाम्रो चाहिँ नि कङ्ग्रेस पार्टीको प्रतिनिधि, कुन चाहिँ गाउँमा कुन चाहिँ ठाउँमा चाहिँ काङ्ग्रेस छैन। कहीँ कहीँ कस्तो कहिले काहीँ कुरा उठ्छ कि ल विकासकै कुरा गर्दा पनि कङ्ग्रेस भएको ठाउँमा नगर्ने भनेपछि मैले भने कङ्ग्रेस नभए जङ्गलमा नहोला, जहाँ मानव बस्ती छैन त्यहाँ कङ्ग्रेस छैन, जहाँ मानव बस्ती छ त्यहाँ त काङ्ग्रेस छ। काङ्ग्रेसको सङ्गठन कहाँ धाराशायी भएको छ?
विकासको कुरालाई फेरि जोड, विकासको कुरालाई म यहाँ जोड्छु, यहाँलाई सोध्न खोजेँ मैले।
निर्वाचन टेक्निकल कुरा हो, निर्वाचन
यो काङ्ग्रेसकै कुरा गर्दाखेरि अहिले तपाईँले टोल टोलमा छ भन्नुभएको छ नि, छ काङ्ग्रेस टोल टोलमा होला होइन, निर्वाचनको बेला पनि देखिएला, तपाईँहरूको पक्षमा फेरि भारी मत पनि आउला, तर आफैभित्रमा तपाईँहरूभित्रमा पनि त एउटा लडाइँ छ भन्ने कुरा आउँछ नि, यहाँलाई के लाग्छ? अथवा सिङ्गो पद्धतिमा हेर्दाखेरि त्यस्तो छ कि छैन, यहाँलाई चाहिँ के लाग्छ?
लोकतान्त्रिक पार्टी
छ त बाहिर मान्छेले त धेरै देखिरहेको अवस्था छ, यहाँहरू बिच पनि काङ्ग्रेसै काङ्ग्रेस बिच द्वन्द्व भएकै कारण यो अवस्थामा आएको भन्ने कुरा त यहाँलाई स्पष्ट जानकारी त सबैले भनिरहेका होलान्, मैले भन्नु त पर्दैन होला।
होइन होइन होइन, एउटा लोकतान्त्रिक पार्टीभित्र छलफल, बहस, मत विमतहरू त भइहाल्छन् नि। लोकतान्त्रिक चरित्र नबुझे, राजनीतिक चरित्र नबुझे समस्या छ क्या। सुन्नु न, कङ्ग्रेस पार्टीभित्र भएको बहसमा कङ्ग्रेस पार्टीले लोकतन्त्र मान्न हुन्न है भन्ने बहस भयो, एउटा लोकतन्त्र मान्नुपर्छ है भन्ने बहस, एउटा लोकतन्त्र मान्न हुन्न है भन्ने बहस, एउटा राष्ट्रियताको पक्षमा, एउटा राष्ट्रियताको पक्षमा नहुने विपक्षमा, एउटा समाजवादको पक्षमा, अर्को समाजवादको विपक्षमा भएर सैद्धान्तिक मत भिन्नताहरू देखिए भने तपाईँले भन्नु पर्यो। जसरी कम्युनिस्ट पार्टीमा देखिन्छ र 50-50 चोटि फुट्छन्, कार्यनीति दुईवटा किसिमका आउँछन्।
काङ्ग्रेस नफुट्ला तर गुट उपगुटमा देखिएको त छ नि त।
पाउनु न, सुन्नु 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 सुन्नु, मैले भनिहालेँ नि, एउटा लोकतान्त्रिक पार्टी अहिले खुल्ला राजनीतिमा छ, त्यसमा नेतृत्वको बहस हुनु, नेतृत्वको लागि अभ्यास हुनु, प्रतिस्पर्धा हुनु त राम्रो हो नि। लोकतन्त्र कसैलाई कार्यकर्ता र कसैलाई नेता बनाउने होइन कि, लोकतन्त्र सबैलाई नेता बनाउने व्यवस्था, त्यस्तो स्कुलिङ हो, समान बनाउने हो, हैसियत समान बनाउने, त्यही त समान हैसियत, हैसियत समान बनाउने।
समान बनाउने व्यवस्था भनौँ न, समान बनाउने, नेताभन्दा पनि समान बनाउने।
हामीले प्रतिनिधित्वमा रोकेका छौँ। प्रतिनिधित्वमै हाम्रो दुईवटा सभापति उठ्नुहुन्छ, प्रतिनिधित्व दुईटा सभापति उठेपछि त अनि दुईटा पक्ष हुँदैन त। कि एउटालाई चाहिँ ल फलानु सभापति हो भनेर पारित गर्नु पर्यो, एकमत भने त्यो हो के अरे, भोटै हाल्दाखेरि दुईटा हाल्नुपर्ने हुन्छ त। निर्वाचनैमा हामीले यहाँ स्याङ्जा जिल्लामै अब सभापतिहरू धेरै उठ्नु होला, भोटै हाल्दा जतिजना सभापति त्यतिजनालाई हाल्नु पऱ्यो त। अनि त्यो सभापतिलाई हालेर मेरो समर्थन फलानु सभापतिप्रति छ भन्नु र तपाईँहरूको मसँग समर्थन छ भनेको चाहिँ गुट हुन्छ। त्यसो त गुट त जहिलेसुकै हुन्छ, जहिलेसुकै पार्टी रहन्छ तहिलेसम्म हुन्छ, होइन? हुन्छ हुँदैन, मान्न पऱ्यो नि। त्यो लोकतन्त्रको चरित्र बुझ्नु पऱ्यो। लोकतन्त्रको चरित्र बुझिसके पछाडि लोकतन्त्रभित्र मत अभिमत र नेतृत्वको लागि खुल्ला चाहिँ बहस, छलफल र अभ्यास हुन्छ। त्यसरी नै पार्टीलाई मजबुत बनाएर लान्छ।
त्यही अभ्यास अनुसारको त्यही अभ्यास अनुसारको यहाँ पनि अभ्यास भइरहेको हो, गुट र उपगुट होइन भन्न खोजेँ।
अभ्यास भएको छ, तपाईँले सुन्नुहोस्, अभ्यास भएको छ। तर हामीलाई के छ भन्नुहुन्छ भने अहिले तपाईँलाई एउटा मैले भनौँ के भन्दाखेरि कँग्रेस पार्टीलाई सिद्धाउन धेरै ठुला शक्तिहरू लागे कि यही विषयलाई चाहिँ नि यो चाहिँ यही छ विषयलाई मान्छेहरूलाई चाहिँ खिचेर अनेक हिसाबले चाहिँ प्रचलन।
सिद्ध्याउन ठुलो शक्ति लाग्यो कि आफैभित्रबाट सिद्ध्याउन थालियो भन्ने कुरा हो
अब काङ्ग्रेसभित्र अब म भन्दैछु सुन्नुहोस्, होइन किन आफूभित्रबाट आफूबाट सकियो भने कँग्रेस पार्टी कहाँ हुन्थ्यो अहिलेसम्म?
होइन।
कस्तो कुरा गर्नुभएको
यहाँकै मान्छे भनौँ न, यहाँकै पार्टीभित्रका पनि त केही त्यस्ता तत्त्वहरू हुन सक्छ नि त जसले त अरूलाई नै सिद्ध्याउनको लागि लाग्नु पर्छ,
होइन? घुसपेट त भएको होला, पार्टीभित्र घुसपेट हुनसक्छ, त्यो हिसाबले जान सक्छ। तर अब एउटा म तपाईँलाई
नत्र सङ्गठन बलियो हुने भने कसले सिद्ध्याउन सक्ला र कुमारजी?
अनि सङ्गठन बलियो छ नि, कँग्रेस पार्टीको सङ्गठन बलियो छ क्या। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो, सङ्गठन कमजोर छैन नेपाली कँग्रेस। अहिले देशमा प्रतिनिधित्व कमजोर हो। प्रतिनिधि हामी निर्वाचन टेक्निकल कुरो हो नि, मैले भने कि निर्वाचनमा पराजित भएपछि के नेपालमा कँग्रेस छैन?
कँग्रेस त छ,
अनि नेपालमा कँग्रेस पार्टीले केही गरेको छैन, जे गरेको छ कङ्ग्रेसले गरेको छ।
यत्रो गर्दा गर्दै पनि किन त प्रतिनिधित्व हुन सकेन भन्ने प्रश्न मेरो हो कि।
होइन, मैले भने नि त त्यो त चुक्यो हो, प्राविधिक कुरा हो, यो टेक्निकल विषय हो। निर्वाचन भनेको टेक्निकल। अब त्यो बेलामा मान्छेलाई अनेक किसिमको प्रभाव पनि पार्ने हुन्छ, अब आफू पार्टीभित्रको म्यानेजमेन्ट पनि हुन्छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई ट्याक्कै भन्दाखेरि के भन्दाखेरि संविधान घोषणा गर्ने, त्यो संविधानको जिम्मेवारी लिनुपर्ने, त्यो उत्तरदायित्व वहन गर्नुपर्ने, राज्यलाई अभिभावकित्व प्रदान गर्नुपर्ने। त्यतिखेर हामी एकदम जटिल मोडमा थियौँ, सरकारमा थियौँ, अनि संविधानको चाहिँ कार्यान्वयनको जिम्मेवारी हाम्रो हातमा थियो।
हो,
तर फुर्सदमा रहेका अरू पार्टीहरू, अरू शक्तिहरूले चाहिँ आफ्नो प्रचारबाजी, आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाए। हामी चाहिँ देश मिलाउन लाग्यौँ, देशका मतहरूलाई मिलाउन लाग्यौँ, देशमा उठेका मुद्दाहरूलाई मिलाउन लाग्यौँ। फेरि अहिले समयमा फेरि सेन्सिटिभ मुद्दाहरू थिए, होइन, क्षेत्रीय मुद्दाहरू थिए, साम्प्रदायिक मुद्दाहरू थिए, अरू भाषा धर्मका मुद्दाहरू थिए। यो चाहिँ मान्छेको सेन्सिटिभ एकदमै त्यो संवेदनशीलतासँग एकदम कनेक्टिभिटी भएको क्या, एकदम कनेक्ट भएको चाहिँ खालको इस्युहरू थिए। यी इस्युहरूको सम्बोधन सही ढङ्गबाट नगरेको भए त आज देश अहिले पनि द्वन्द्वमा हुन्थ्यो नि। गिरिजाप्रसादले त्यो एउटा चाहिँ के भन्दाखेरि भूमिका निर्माण, त्यो बोल्ट निर्णय नगरेको भए, त्यो हिम्मत नगरेको भए आज माओवादीहरूको हालत के हुन्थ्यो?
भूमिका निभाउनु भएको थियो।
अहिले सरकारमा हुनुहुन्छ नि उहाँहरू, कहाँ हुनुहुन्थ्यो माओवादी? कल्पना गरौँ न। हामीले मधेसवादीहरूलाई त्यहाँ नल्याएको भए, संविधानमा सहमत नगराएको भए, संविधान नबनेको भए, मधेस आन्दोलन चड्केको भए देश कहाँ हुन्थ्यो? कल्पना गर्नु। ल आज एउटा कुरा भन्नुहोस् त, मधेसवादीहरूलाई सहमत गराउनका लागि नेपालको अर्को कुन चाहिँ पार्टीले जिम्मेवार रूपमा भूमिका खेल्यो? 1 2 3
मधेसी दलको कुरा गर्दाखेरि त अब जता जता सत्ताको कुर्सीतिरको कुरा जाउँ त्यतातिर जाउँ।
होइन होइन, संविधानमा अरे निर्भीकजी त्यसो होइन नि, संविधान निर्माणको कुरा छ नि हजुर।
अहिले हजुर
संविधान निर्माणको मात्रै कुरा होइन, संविधान कार्यान्वयनको कुरा पनि छ नि। सबैमा ल संविधान निर्माण गरेर दिएको छ, सबै कानुनहरू बनाएर दिएको छ, जनताले तलदेखि माथिसम्म बहुमत दिएको छ, दुई तिहाईको बहुमत दिएको छ, देश र जनताको लागि काम गर भनेको छ, अनि गर्नै सक्दैन। केले रोकेको छ अहिलेको सरकारलाई? कहाँ छ बाधा, कहाँ छ अडचन? हामीले सदन अवरुद्ध गरेका छौँ, सडक हामीले एक दिन रोकेका छौँ
अगाडि भनिसक्नुभयो, हामी त सत्ता पक्षमै छौँ, प्रतिनिधित्व मात्रै नभएको भन्ने कुरा तपाईँले भनिसक्नु।
हो। त्यस कारणले यो व्यवस्थाको हामी सत्ता पक्षमा, प्रतिनिधित्व विपक्षमा हो, तर व्यवस्था जुन छ राज्य व्यवस्था, त्यो त हामी सत्ता पक्षमा। त हामी त राज्य व्यवस्थाको विरुद्ध गर्न सक्दैन।
कम्युनिस्टहरूले यो राज्य व्यवस्थाको दुरुपयोग गरेको ठाउँमा विरोध गर्ने हो।
ठिक छ। अब निर्वाचन, अब केही समय पछाडि निर्वाचन होला, भनौँ हाम्रो स्थानीय तहको 3 वर्ष कार्यकाल सकिसकेको अवस्था छ, 4 वर्षमा छ, 5 वर्षको कार्यकाल पछाडि फेरि निर्वाचित होला।
हुन्छ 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 हुन्छ। हो,
स्याङ्जा जिल्लाको अवस्था कस्तो रहला?
स्याङ्जा जिल्लाको अवस्था एकदम चाहिँ सुनौलो छ।
यो कार्यक्रम रेकर्ड पनि रहन्छ, हामी फेरि त्यति बेला पनि तपाईँलाई यही प्रश्न फेरि दोहोऱ्याउन सक्छौँ कि तपाईँले हिजो यसो भन्नुभएको थियो भने। अब स्याङ्जा जिल्लाले नेपाली काङ्ग्रेसले भनौँ न, स्याङ्जा जिल्लाले नेपाली काङ्ग्रेसलाई कसरी लिन्छ अथवा नेपाली काङ्ग्रेसले स्याङ्जा जिल्लालाई कसरी हेर्छ?
होइन, जनताको पक्षमा बेइमानी गर्नेहरूले सुन्नु न सुन्नु, होइन, अब एउटा कुरा यस्तो छ कि जनताको पक्षमा बेइमानी गर्नेहरूको चाहिँ पर्दाफास भइसकेको छ। को बेइमान हो को इमान्दार हो भन्ने कुरा राम्रोसँग पहिचान भइसकेको छ। अब इमान्दार, योग्य र सक्षम पार्टीलाई स्थापित गर्ने, इतिहास भएको पार्टीलाई स्थापित गर्नका लागि जनताहरू आतुर हुनुहुन्छ। स्याङ्जा जिल्ला पनि त्यो किसिमले गएको छ। स्याङ्जा जिल्लाको हिजोको जुन गौरवमय इतिहास छ, स्याङ्जा जिल्लामा नेपाली कङ्ग्रेसलाई विजय बनाएर चाहिँ स्याङ्जा जिल्लाको विकासको खाका जुन हिसाबले कोरियो, आँधी खोलामा जुन हिसाबको अब भनौँ न पुलहरू, अब विकासमा कहीँ पनि आज अब एक दुई ठाउँमा अहिले त अब एक दुई ठाउँमा चाहिँ नि अब यो पछिल्लो सरकारले पनि काम गर्यो होला बजेट चाहिँ, तर सरकारको एउटा के भन्छ एउटा निरन्तर प्रक्रियाको कुरा थियो, त्यो विकास निरन्तर प्रक्रियाको कुरा हो। खासै एकदमै चमत्कारिक हिसाबले एकदमै रिसर्च बेसमा ल स्याङ्जाको गौरवमय योजना यो है भनेर अहिलेको सरकारले स्थापित गर्न सकेको केही छैन। जे हामीले विकासको खाका कोरेका छौँ त्यही गोरेटोमा यो सरकार पछाइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो भविष्य आगामी निर्वाचनमा स्याङ्जा जिल्लामा हामी बहुमतमा हुन्छौँ, अत्याधिक बहुमतमा हुन्छौँ, हाम्रो प्रतिनिधित्व हुन्छ र हाम्रो प्रतिपक्ष अरू प्रतिस्पर्धी साथीहरूको पनि हामी सम्मान गर्छौँ। त्यो
मतलब आगामी दिनमा यहाँहरूको भिजनसहित यहाँहरूको निर्वाचन सबै कुराहरू क्लियर भनौँ न, निर्वाचनमा जाने भिजनसहित चुनावी माहौलसहित र बहुमत आउने कुरा पनि क्लियर छ अहिलेदेखि।
होइन, भिजन त हाम्रो स्पष्ट छ, अब बनाउनु पर्ने केही छैन, क्लियर, एकदमै क्लियर छ, यसमा चाहिँ कहीँ कहीँ अब अवरोध छैन।
अब विकासको कुरालाई जोडौँ। स्याङ्जा जिल्लाले नपाएको राजनीतिक दलका नेता भनौँ न, केन्द्रसँग प्रत्यक्ष सरकार राख्ने नेता कमै छ होला जस्तो लाग्छ, अन्य जिल्लाहरू कमै छन् होला जस्तो लाग्छ। यहीँबाट उप प्रधानमन्त्री पनि हुनुभएको छ, अहिले हाम्रो भूमि सुधार, अहिले स्याङ्जा जिल्लाकै भूमि सुधार मन्त्री पनि हुनुहुन्छ होइन।
हो हो हो, एक्सेस पनि पुगेको छ। हुनुहुन्छ हुनुहुन्छ
अझ भनौँ मन्त्री पदमै नरहे पनि केन्द्रीय स्तरसम्म आफ्नो पहुँच पुऱ्याएर विकासलाई गराउन सक्ने व्यक्तिहरू स्याङ्जा जिल्लामा हुनुहुन्छ, यहीँको मुख्य सचिव पनि हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
यति हुँदाहुँदै पनि तपाईँले भने जस्तै अटोमेटिक प्रक्रियामा जाने विकास त ल आदि खोलामा पुलहरू त बने होइन, बाटाहरू पनि बने, कच्ची बाटाहरू पनि, तर जति विकास हुनुपर्ने थियो 21औँ शताब्दीको अहिलेको अवस्थालाई हेर्ने हो भने जति विकास हुनुपर्ने थियो त्यही माथि स्याङ्जा जिल्लाले यति धेरै राजनीतिक पहुँच भएका भनौँ न, केन्द्रमा पहुँच भएका व्यक्तिहरू पाउँदा पनि त्यति विकास त नदेखिएको त हो नि कुमारजी।
होइन होइन, एकदम तपाईँको हेर्नुहोस् न, राष्ट्रसङ्घको मानव सूचाङ्कमा हेर्नुहोस् नेपाली स्याङ्जा जिल्लाको स्तर कहाँ छ, एजुकेसनमा हेर्नुहोस् स्याङ्जा जिल्लाको स्तर कहाँ छ, भौतिक निर्माणमा हेर्नुहोस् स्याङ्जा जिल्लाको इतिहास के अरे अवस्था कहाँ छ, के छ होइन। हामी स्ट्याटिस्टिक्स रूपमा क्या तथ्याङ्क बेसमा कुरा गरौँ। अब देशकै विकासको गति यो छ भने स्याङ्जा जिल्लामा त्योभन्दा राम्रो छ भने त हामीले त्यसलाई त राम्रो मान्नु पऱ्यो नि। त्यस कारणले यहाँ एक्सेस पुगेको छ। अब यहाँकै सुन्नु, अध्ययन सुन्नु सुन्नु होइन, एजुकेसनमा हेर्नुहोस् न मान्छेको त, अब रेमिटेन्समा हेर्नुहोस्
मैले भने म मान्छु पुल बनेको छ, बाटो बनेको छ, स्याङ्जा जिल्ला साक्षरता जिल्ला, स्याङ्जा जिल्ला साक्षरता जिल्ला त्यो पनि म बुझ्छु। हिजो स्याङ्जा जिल्लाबाट सबैभन्दा धेरै लोकसेवामा भनौँ अथवा प्रशासनिक क्षेत्रमा जाने व्यक्तिहरू आज पनि हुनुहुन्छ र टिकिरहनु भएको छ भने पनि आज वैदेशिक रोजगारमा जाने व्यक्तिहरू पनि धेरै भइरहेको अवस्था छ होइन।
आज पनि छ, त्यो पनि छ।
यति हुँदाहुँदै पनि जति हुनुपर्ने थियो त्यति नभएको म चाहिँ भन्छु, तर तपाईँले होइन भइरहेको छ भन्नुभएको छ। मैले भन्न खोजेको यति धेरै पहुँच नपुगेका जिल्लाहरू पनि त छन् जहाँ अझै पनि यहाँलाई उदाहरणको लागि अस्ति केही भनौँ केही महिना अगाडि उपराष्ट्रपति पुल आउँदाखेरि उहाँले पुल देख्दाखेरि अचम्म मान्नु भएको कुरा हामीसँग पनि सेयर गर्नुभएको थियो, यहाँलाई पनि सुन्नमा आएको थियो होला होइन। स्याङ्जा जिल्लामा त यति धेरै पुलहरू बनिसकेको रहेछ, आदि खोलामा कतिपय ठाउँमा त छँदैछ पुलै छैन, तुइनबाटै जानुपर्ने अवस्था छ भने स्याङ्जा त विकास भएको रहेछ भन्ने एउटा हिसाबमा त्यसलाई हेर्न पनि सकिन्छ।
हो हो हो,
तर समग्र रूपमा हेर्ने हो भने त तपाईँले शिक्षाकै कुरा गर्ने हो भने स्याङ्जामा अझै पनि त्यस्ता टेक्निकल कलेजहरू बनिसकेको छैन, प्राविधिक स्कुलहरू भइसकेको अवस्था छैन। साक्षरता जिल्ला त हो त, मान्न त त्यसरी पनि मान्न सकिएला।
होइन, यसो छ, एजुकेसन हबको रूपमा, औद्योगिक हबका रूपमा, अरू बजारका हबका रूपमा हामीले यसलाई विकास गर्न सकेको, प्रमोट गर्न सकेको सकेनौँ भन्ने कुरा एउटा पाटो भयो। अर्को हाम्रो एक्सेस पुग्यो कि पुगेन भन्ने कुरा हो। हाम्रो एक्सेस हरेक ठाउँमा पुगेको स्याङ्जाले गौरव गर्ने कुरा सुन्नु सुन्नु होइन होइन
एसएस त 70 वर्षको इतिहासमा पुग्नु त पर्यो नि। तपाईँहरूले त लिड हिजोदेखि गर्नु भएको छ भनिरहनु भएको छ बारम्बार, स्याङ्जा जिल्ला त गरिरहेछ त, बिपीकै बेलामा स्याङ्जा काङ्ग्रेस हेर्न स्याङ्जा जिल्लामा पुग्नुपर्छ भने होइन र?
होइन होइन, अरू जिल्ला सुन्नु सुन्नु, एउटा कुरामा नचुकाउँ निर्विकजी होइन, त्यो अन्यथा पनि होला।
हजुर,
अर्को जिल्ला र हाम्रो जिल्लाको तुलना गर्न नगरौँ, तिमीभन्दा हामी राम्रो छौँ चाहिँ नभनौँ होइन। तर स्याङ्जावासीकै हिसाबले भन्नुपर्दा सुन्नु सुन्नु, स्याङ्जावासीकै हिसाबले भन्नुपर्दा हामीले पहिला कुरा तपाईँलाई सिद्धार्थ राजमार्ग कहिले भन्यो, यो हाम्रो चाहिँ एउटा के भाग्यरेखा नै हो, हाम्रो भाग्यरेखा नै हो नि एउटा सिद्धार्थ राजमार्ग।
मैले विकासलाई जोड्न खोजेँ। 28 साल अगाडि।
सिद्धार्थ राजमार्गसँग कनेक्ट गरेर हामीले कतिवटा शाखा राजमार्गहरू खोल्यौँ।
यो चाहिँ नेपाली कङ्ग्रेसको जिल्ला विकास समितिमा 49 सालमा जिल्ला विकास समितिमा हुनेमा हाम्रो चाहिँ शिवकुमार अधिकारी सर, उहाँ चाहिँ स्वर्गीय हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु। उहाँले DTMP तयार गर्नुभयो कि होइन, डिस्ट्रिक्ट ट्रान्सपोर्टेसन मास्टर प्लान जुन तयार भयो, त्यसको खाकाका आधारमा आज हामीले स्याङ्जा जिल्लालाई पुरै कनेक्ट गरेका छौँ होइन। त्यो आधारमा हामीसँग दुईवटा खोलाहरू छन्, हाम्रो दुईवटा सभ्यता, एउटा आँधी खोला, एउटा ज्याग्दी खोला। यी ज्याग्दी खोलाका आँधी र पारी, आँधी पारी र आँधीवारी, ज्याग्दी पारी र ज्याग्दीवारी जनताको बिचमा जुन कनेक्टै थिएन, त्यसलाई हामीले झोलुङ्गे पुलमा पहिला जोड्यौँ। अहिले हामीले मोटरेबल पुलबाट जोडेका छौँ।
मोटर
आज मान्छेले कहिल्यै आँधी खोला पारीको मान्छेले टाढाको अनुभूति गर्दैन, आँधीवारीका मान्छेले पनि टाढाको मध्य सुगम र दुर्गमको अनुभूति गर्दैन। त्यस हिसाबले गर्दाखेरि हामी तपाईँले भने जस्तो ठ्याक्कै एउटा ठुलो संस्था चाहिँ हामीले यहाँ स्थापित गर्नु पर्थ्यो भन्ने खालको त्यो होइन। हामी कहाँ फेरि दुईवटा प्रब्लम पनि भयो क्या, सुन्नु न।
होइन, मैले भन्न खोजेको त्यो लेभलको एसेस त तपाईँहरूसँग थियो नि त।
एउटा हाम्रो चाहिँ पोखराको नजिक, सुन्नु हो नि, सुन्नु एउटा छ क्या, एउटा पोखरा चाहिँ हाम्रो एकदमै नजिक भयो, अर्को हाम्रो बुटोल। यी दुईवटा ठुला सिटीहरू हाम्रो बिचमा हामी पऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामी अब जस्तो 1 घन्टाको आवधमा चाहिँ हामी पोखरा पुग्छौँ, 2 घन्टाको चाहिँ समयमा हामी बुटोल पुग्छौँ, ठुलो मार्केटमा पुग्छौँ कि। त्यस कारणले गर्दाखेरि हामीले त्यो खालको ठ्याक्कै महसुस गरेनौँ कि होइन, त्यो खालको महसुस हामीलाई भएन अथवा गर्नै पर्ने त्यो देखिएन। कलेज पढ्ने म आफूले डिग्री पढ्दाखेरि म घरबाट पढेको, कोठा लिएर पढ्नु पऱ्यो होइन, मैले त्यस्तो खालको एक्सेस पढिरहेको के सुन्नु मैले भन्नु त्यो छ।
मैले यो प्रश्न यहाँलाई चाहिँ यहाँलाई गर्न उचित थियो थिएन त्यो आफ्नो ठाउँमा छ होइन,
तर अब तपाईँले अहिले हामीले तपाईँको चाहिँ त्यसो भन्दैमा स्याङ्जा जिल्लामा हामीले त्यस्तो गौरवपूर्ण खालको योजना निर्माण नगर्ने अथवा हामीले टेक्निकल एजुकेसन इन्स्टिच्युटलाई स्थापित नगर्ने अथवा राम्रो एउटा के भन्दाखेरि अस्पताललाई स्थापित नगर्ने भने युनिभर्सिटीको कुरा नगर्ने भन्ने कुरा होइन, हामी त्यो गर्ने प्रक्रियामा छौँ।
युनिभर्सिटीहरू होइन।
तर अहिले त दुई तिनवटा काम सुरुवात भइसकेको छ नि त।
मैले यहाँलाई रोक्न खोजेको कहाँनिर हो भने मैले यहाँले किन गर्नु भएन भन्ने मेरो प्रश्न चाहिँ होइन, किनभने यहाँ त्यो नेतृत्वमा पुग्नै हुनुहुन्छ, पुग्नु होला भोलि होइन, हाम्रो शुभकामना पनि छ।
होइन हो, तपाईँले भन्ने कुरा हो।
तर मैले भनेको यहाँहरूसँग त त्यति धेरै एसेस थियो नि त, नेपाली काङ्ग्रेससँग पनि एसेस थियो, अहिले पनि छ होइन। अब भनौँ अहिले भर्खरै तपाईँहरूको समन्वयात्मक भूमिका कस्तो छ म त्यतातिर पछि आउँला। अहिले भर्खरै पनि तपाईँहरूको नेपाली काङ्ग्रेसको नेता र सँगसँगै गोपालमान श्रेष्ठज्यू र हाम्रो मन्त्री पद्म अर्याल हुनुहुन्छ अहिले पनि, उहाँहरू बिचको समन्वयात्मक भूमिका कस्तो छ त्यो मलाई थाहा छैन होइन, अब यहाँ भन्ने जरुरत पनि नहोला, तर राम्रो भए पनि अथवा तपाईँहरू साँच्चीकै एकरूपतामा विकास स्याङ्जा गर्ने हो भन्ने भन्दा एसेस त ठुलो छ नि त, छैन?
हो छ
यो एसेस मुख्य सचिव तपाईँहरूकै हुनुहुन्छ, एक ठाउँमा बसेर बस हुने हो भने त यहाँ त अस्पतालदेखि लिएर युनिभर्सिटी त सबै कुरा त हुन्छ नि त, यो किन भएन भन्ने कुरा मेरो
एक ठाउँमा बसेर यो शक्तिलाई हो होइन प्रारम्भ भएको छ। होइन तपाईँले भनेको कुरा प्रारम्भ भएको होइन, किनभने प्रारम्भ भएको छ एकै ठाउँमा बसेर होइन। जस्तो हामीले आँधीखो के अरे स्याङ्जा जिल्लामै नेपालको चाहिँ अब टनेल मार्गको जुन एउटा परिकल्पना गरेका छौँ होइन, पोखरादेखि स्याङ्जासम्म आउने टनेल मार्गको हामीले परिकल्पना गरेका छौँ, आँधी खोला हाई ड्यामको हामीले परिकल्पना गरेका छौँ होइन। यो हाम्रो लागि एउटा राम्रो चाहिँ अवसरको रूपमा यो चाहिँ जान सक्छ। हामीले आँधी खोला करिडोर, ज्याग्दी करिडोरको हामीले कुरा गरिरहेका छौँ। हामीले यसलाई एउटा ट्रान्जिट पोइन्टका रूपमा दुई तिनवटा जिल्ला पहाड र तराईको ट्रान्जिट पोइन्टका रूपमा यो जिल्लालाई स्थापित गर्नुपर्छ भनेर हामीले त्यो लिङ्क गर्ने सडकहरू निर्माण गरेका छौँ, बनाइरहेका छौँ होइन।
जोड्न।
पर्वतलाई गुल्मीलाई जोड्ने अब यो बाटो चाहिँ हामीले जुन बनाइरहेका छौँ नि, यसले हामीलाई चाहिँ त्यसबारेमा छलफलै नगरेको भन्ने कुरा छैन, हामी बसेर छलफल गरेका छौँ। तर जति आवश्यक छ त्यति मात्रामा भएको छैन। अब विकाससँग जोडिएर स्याङ्जावासीहरू एक ठाउँमा बस्नुपर्ने आजको आवश्यकता हो। निर्भीकजीले सम्झाउनु भयो, म त्यसतिर पहल गर्छु। र अर्को कुरा के भन्दाखेरि म फलाना ठाउँमा पुगेछु पुगेको छैन भन्ने कुरा होइन, म त कँग्रेस पार्टीको एउटा अवैतन्य प्रक्रियाको प्रतिनिधित्व पात्री हुँ।
यहाँ त सबै
त्यस कारणले कँग्रेस पार्टीले गरेका हिजोका सबै कामहरूको जिम्मेवारी ममा रहन्छ र भोलि गर्ने कामको जिम्मेवारी पनि ममा रहन्छ।
मैले
त्यसकारण म एउटा लिङ्क हो नि, जुन अब म यो अहिले यो ठाउँमा आएको छु, गर्नुपर्छ, गरिरहेको छु।
यहाँ पुलको काम पनि गर्नुभएको छ नि एउटा हिसाबमा होइन, सबै पार्टीहरूलाई जोड्ने। मैले यहाँलाई के भन्न खोजेको भने र जोड्न खोजेको हो भने तपाईँको नेतृत्वमा स्याङ्जा जिल्लाका सबै राजनीतिक पार्टीहरू भनौँ, अहिलेका मन्त्रीदेखि लिएर हिजोका मन्त्रीहरूलाई एकै ठाउँमा राखेर साँच्चीकै स्याङ्जालाई कस्तो विकास गराउन सकिन्छ भने अहिलेसम्म बस भएको छ कि छैन, अथवा तपाईँको नेतृत्वमा नभनौँ बस भएको छ कि छैन?
बसेका छौँ। अनि मेरो नेतृत्वमा होइन बस भएको छ, धेरैचोटि हामी बसेका छौँ, धेरैचोटि बसेका छौँ।
बस भएको छ,
उदाहरण पनि हेर्नुहोस् न, स्याङ्जा जिल्लामा हामीले धेरै खालका कामहरू गरेका छौँ, धेरै राजनीतिक सहमतिका साथ गरेका छौँ नि, एउटा पोलिटिकल जेन्टलमेन एग्रिमेन्ट पनि गरेका छौँ नि, जेन्टलमेन एग्रिमेन्टै छ नि।
त्यति हुँदाहुँदै पनि नभएको केही हो कि भन्ने कुरा हो।
होइन त थोरै धेरै फरक पार्टी, फरक विचार, फरक पार्टी, फरक चिन्ह, फरक के भन्दाखेरि सङ्गठनका मान्छेहरू बिचमा प्रतिस्पर्धा
यहाँले जसरी गए पनि लक्ष्य त एउटै हो नि त, होइन र?
हुन्छ, भएका कामहरूको अलिकति स्वामित्व ग्रहण गर्न पनि खोजिन्छ होइन, त्यो त स्वाभाविक प्रक्रिया हो। तर एकदमै डिस्कसै नभएको होइन, हामी धेरै पटक टेबलमा बसेर छलफल गरेका छौँ। यो कोभिड-19मा पनि हामी सँगै छौँ, यहाँको स्थानीय जनप्रतिनिधि अनि राजनीतिक पार्टी, यहाँको प्रशासन, हामी एकै ठाउँमा छौँ।
समन्वयात्मक भूमिका राम्रो छ।
हामीले बेला बेला कोर्डिनेसन, मैले त सोधेको छु जिल्ला जिल्ला बाहिर जिल्लामा सोधेको छु, हामी स्याङ्जामा जस्तो बैठकै छैन अरूमा। हामी त कम्तीमा प्रत्येक महिनामा तपाईँ दुई चारचोटि बसेर जिल्लाको वस्तुस्थिति चाहिँ सबै बुझेर अनि त्यसपछि रणनीति बनाउँछौँ।
सबै राजनीतिक दलहरू भएर तपाईँहरू बसेर छलफल गर्नुहुन्छ त्यसो भए।
राजनीतिक दलहरू बस्छौँ, हामी यहाँका मान्य सांसदजीहरू बस्छौँ, हामी यहाँका जनप्रतिनिधि मेयर उपमेयरहरू बस्छौँ, हामी त प्रशासन बस्छ, सबै बस्छौँ नि। हामी त बसेर छलफल गरेर हामीले यो सब काम गरिरहेको छौँ।
त्यति हुँदाहुँदै पनि भने जति नभएको रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो होइन।
होइन भएको छ नि त। ल सुन्नुहोस्, तपाईँलाई स्याङ्जामा कतिपय यस्तो त नभनौँ, कतिपय ठाउँमा पिपी भनेको के हो भने थाहै नहुँदा यहाँ पिपी आइसकेको थियो, कति ठाउँमा थर्मोगनले नहुँदाखेरि यहाँ आइसकेको थियो।
पिपीको कथा फरक छ, त्यतातिर म जोड्न चाहन्न।
अनि भन्नाको मतलब हामीले काम त सुरुवात गरेका थियौँ नि त, तपाईँको त्यही भएर त सेक्योर छ जिल्ला।
अहिले
अहिले पनि तपाईँको सामग्री, स्वास्थ्य सामग्रीहरू प्रशस्त रूपमा अब कति चाहिने भने निरन्तर त छ, तर अभावै त छैन नि, कम्तीमा पुगेको छ नि, मान्छेको हातमा पुगेको छ नि।
मैले त्यहीँनिर भनिरहेको छु, स्याङ्जा त एउटा सक्षममा छ नि त, अझै पनि तपाईँले भने जस्तै पहुँचमा त छ नि त, तर पनि
त्यही त। अनि त्यसले त तपाईँले स्याङ्जाले गर्दा पाल्पा जोडिएको छ, स्याङ्जाले गर्दा गुल्मी जोडिन्छ, स्याङ्जाले गर्दाखेरि पोखरा जोडिन्छ, पर्वत जोडिन्छ।
पर्वत जोडिएकोला होइन, ठिक छ
अब जस्तो अरू अब पाल्पा र गुल्मी त अझ चट्ट धेरै हामीसँग त्यो छ, तर कास्की त ट्याक्कै हो नि। तपाईँको तराईतिरबाट त हाम्रो त्यो रामदी नाका भनेको त कास्की गण्डकी प्रदेशकै चाहिँ तपाईँको नाका हो नि त।
हो,
हाम्रो सुरक्षाले होइन, हाम्रो सुरक्षाले, हाम्रो जिम्मेवारीले, अस्ति हामीले मिटिङमा भनेका छौँ, रामदीमा कम्तीमा पनि प्रदेश सरकारले केही उत्तरदायित्व वहन गर्नुपर्छ।
गण्डकी प्रदेश सुरक्षा हाम्रो ठिक छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अहिले पछिल्लो समय जुन लिपुलेकको कुरा आइरहेको छ, लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो यो हो भन्ने कुरा हाम्रो छ, भारतले जुन चर्चा चलाइरहेको छ, यस विषयमा चाहिँ यहाँको धारणा के छ?
लिपुधार त्यो हाम्रो हो, हाम्रो भूमि हो, त्यो हाम्रो भूमि हाम्रो हुनुपर्छ, स्पष्ट कुरा छ त्यो होइन। 2028 साल 18 सालको जनगणना त्यहाँको चाहिँ तिरो धेरै हिसाबको प्रमाणले त्यो हाम्रो भूमि भन्छ। 1950 को सन्धिबाट पनि त्यो हाम्रो भूमि भन्छ। कुनै पनि हिसाबले त्यो हाम्रो भूमि होइन भन्ने छैन, सबै हिसाबले हाम्रो भूमि हो। अब मैले त्यो त सम्मानै गर्छु, त्यसलाई भन्नु परेन। जस्तो अघि मैले तपाईँलाई जोड्न खोजेको थिएँ, नेपाली कङ्ग्रेसले के गरे, नेपाल विद्यार्थी सङ्घले
यहाँ तपाईँहरूले यहाँ जुन एउटा मन्त्री पद, मैले त्यही जोड्न खोजेको थिएँ, यहाँहरूले आन्दोलन पनि गर्नुभयो, मन्त्रीज्यूलाई यहाँ निषेधाज्ञा पनि गर्नुभएको भन्ने कुराहरू आइरहेको थियो, यथार्थमा के हो?
मन्त्री अब हाम्रो मन्त्रीज्यूको होइन, हामी त निश्चय जिम्मेवार बनाएको होइन, देशप्रति जनताप्रति जिम्मेवार बन्नुहोस् हो, गैर जिम्मेवार अभिव्यक्ति नगर्नुहोस्, जिम्मेवार बनेर जानुहोस्।
के हो यथार्थमा?
जिम्मेवार बन्दाखेरि चाहिँ तपाईँलाई फुलमाला हुन्छ, गैर जिम्मेवारी बनाउनु भयो भने तपाईँलाई सचेत गराइन्छ। होइन, एउटा सफल एउटा भनौँ न, एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले तपाईँको उहाँ
निषेधाज्ञा गरिन्छ भनेर भन्नुभयो। जस अब हिजो मात्रै भनौँ, के अरे हिजो मात्र हाम्रो मन्त्री लगायत सरकारले नै निर्णय गरेर नक्सा जारी गरेको छ। अब चाहिँ के गर्छ त? अब तपाईँहरूले के गर्नुहुन्छ?
होइन यसभित्र यसको नतिजा अब सुन्नु, अब जिम्मेवार होइन, यो भूमि नेपालको माताहतमा स्थापित गर्ने कुरामा त कङ्ग्रेस पार्टी कहीँ चुक्दैन, यो त सरकारको साथमा छ होइन।
अब जिम्मेवारी बने जस्तो लाग्छ कि लाग्दैन?
हाम्रो नेताहरू बोल्नु भएको छ, हामीले बोलेका छौँ, सबै हिसाबले बोलेका छौँ नेपाली कङ्ग्रेस।
त्यसो भए हिजो निषेधाज्ञा गर्ने, आज अब चाहिँ अब स्वागत गर्न तयार हुनुहुन्छ भन्नु पऱ्यो।
अनि स्वागत त यसलाई स्थापित गरेपछि गर्ने हो होइन। हामीले नक्साको स्वागत गरेका छौँ नि, नक्साको विरोध गरेका छौँ, गरेका छैनौँ नि। तर एउटा कुरा म जिम्मेवारपूर्वक यही कार्यक्रमबाट भन्छु, यो केटाकेटी खेलेर घर बनाए जस्तो चाहिँ नहोस् है। केटाकेटीले घर बनाउँछ नि होइन, एकदम राम्रो घर बनाउँछ, खोइलाको घर तलबाट बनाउनु कति गाह्रो हुन्छ, अनि बनिसक्दा कति आनन्द आउँछ, तर त्यो कति समय ठिक छ, कति समयका लागि हो भन्ने मानसिकताबाट बनेको हुन्छ।
तपाईँहरूको निषेधाज्ञा पनि मन्त्रीज्यूले केटाकेटी खेले जस्तै हो भन्ने कुरा गर्नुभएको थियो।
त्यो खालको हिसाबले होइन, त्यसो भनेको होइन, त्यसो नहोस् भनेको, त्यसो हो भन्नु र नहोस् भन्नुमा फरक छ नि।
त्यसो भए यहाँहरूले निषेधाज्ञा भनेर भने चाहिँ होइन, जिम्मेवारीको लागि सचेत गराउनु भएको।
जिम्मेवारीको लागि सचेत गराएको हो। जिम्मेवारी सचेत गराइसकेपछि उहाँले चाहिँ जिम्मेवारी चाहिँ एउटा खालको पुरा पनि गर्नुभएको छ, यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। स्याङ्जाली छोरी होइन, स्याङ्जाको भएको हिसाबले हामीलाई गर्व पनि छ। त्यो जिम्मेवारीमा स्याङ्जा पुग्यो, त्यसमा पनि गर्व छ, एउटा इतिहास बनाउने समय पुग्यो, त्यो पनि छ। तर इतिहासले निरन्तरता पाओस्, त्यसमा हाम्रो साथ सहयोग कामना सब कुरा छ, शुभकामना छ।
हाम्रो पनि शुभकामना छ। यहाँसम्म आइदिनु भयो नेपाली काङ्ग्रेस स्याङ्जाको विषयमा, यहाँको अवस्थाको विषयमा, कोभिड-19 को विषयमा, सुरक्षाको विषयमा र सिङ्गो काङ्ग्रेसले अब के गर्ला भन्ने विषयमा र आगामी निर्वाचनमा हुने कुराहरूलाई पनि यहाँले जोडेर हामीलाई साथ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
स्याङ्जावासीहरू ढुक्क रहनुहोस्। स्याङ्जाको जति पनि नेतृत्व लिएर बस्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई सुरक्षित राख्नको लागि, यो कोभिड-19बाट सुरक्षित राख्नको लागि रात दिन खटिरहनु भएको छ। तपाईँहरूको साथ पनि हामीलाई जुटिरहेको छ। हामी एक ठाउँमा बसेर सकेसम्म स्याङ्जालाई सुरक्षित गर्ने अभियानमा जुटिरहेका छौँ। यो अभियान हाम्रो साझा अभियान हो। यो अभियानका सबै हामी अभियानकर्ताहरू हौँ। तपाईँहरू सबै हामीसँग जुट्नुहोला। र अब अहिले राष्ट्रियताको सन्दर्भमा विषय जुन हिसाबले उठिरहेको विषय मुद्दाहरू छ, यसमा पनि साझा रूपमा लड्न सकौँ। हामीले भोलि हाम्रो एउटा स्वाभिमानलाई स्थापित गर्न सकौँ, आफ्नो नजिरहरूलाई स्थापित गर्न सकौँ, स्याङ्जाको उज्जवल भविष्य बनाउन सकौँ, यही कामना गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस स्याङ्जाका कार्यवाहक सभापति कुमार राना हुनुहुन्थ्यो। हामीसँग स्याङ्जा जिल्लाको कोभिड-19को समग्र अवस्था, नेपाली काङ्ग्रेसको अवस्था र सिङ्गो देशमा नेपाली काङ्ग्रेसको भूमिकाको विषयमा हामी उहाँसँग बहस गऱ्यौँ। यहाँहरूलाई हाम्रो छलफल, हाम्रो बहस कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी कार्यक्रम समय सन्दर्भ निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र विभिन्न पात्रहरूलाई हामीले कार्यक्रम समय सन्दर्भमा ल्याउने प्रयास गरेका छौँ। यहाँहरूलाई कुनै त्यस्ता पात्रहरू पनि हाम्रो कार्यक्रममा समावेश गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने कृपया कमेन्ट, म्यासेज अथवा मेल पनि गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको लागि भने कार्यक्रम समय सन्दर्भबाट सम्पूर्ण युनिट लगायत म निर्भीक नारायणलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।